ल साथीहरू सबैलाई स्वागत छ। अब हामी ढिलो नगरी फिडब्याक सेसनमा जान्छौँ। आजको पहिलो प्रश्न छ, नेपालमा के कस्ता हावापानी पाइन्छन् लेख्नुहोस् भनेको छ। अब यसमा नेपालमा 5 प्रकारका हावापानी पाइन्छन्, त्यो तपाईँहरूलाई थाहै छ होइन। 5 प्रकारका वनस्पति, 5 प्रकारका हावापानी र 5 प्रकारका माटो ले विशेषतायुक्त नेपाल रहेको छ। भनेपछि अब यो हावापानी पनि विभिन्न चाहिँ एउटा तराईदेखि हिमालसम्म विभिन्न चाहिँ विशेषता, यहाँको वर्षाको मात्रा, यहाँ चाहिँ उत्पादन हुने कृषि, यहाँको जीवनशैली होइन, यहाँको रहनसहन सबैले यसलाई चाहिँ के भन्छ, यो हावापानीले के गर्छ, प्रभाव पारेको छ। यहाँको पेसामा, यहाँको राजनीतिक, एउटा राजनीतिमा पनि प्रभाव पारेको हुन्छ हावापानीले। हेर्नुहोस् है, राजनीतिक, आर्थिक, सामाजिक होइन, सांस्कृतिक, भौगोलिक होइन, त्यस्तै गरी तपाईँको व्यापारिक लगायत समग्र चाहिँ पक्षमा चाहिँ यो हावापानीले प्रभाव पारेको हुन्छ। अब नेपालमा पाइने हावापानी र वनस्पति, अब वनस्पति त सोधेको छैन होइन। तपाईँलाई कहिलेकाहीँ लङ क्वेसनमा नेपालमा पाइने हावापानी र वनस्पतिबारे चर्चा गर्नुहोस् भनेर आयो भने अब 5 प्रकारका हावापानीबारे लेख्ने, त्यसै 5 प्रकारका वनस्पतिबारे लेख्नुपर्ने हुन्छ। त्यसले गर्दा अब हामीले चाहिँ यहाँ सर्ट क्वेसनमा चाहिँ हावापानीको बारे लेख्नुहोस् भनेको छ। अब सुरुमा हामीले के भने नेपालमा पाइने हावापानी होइन भनेर शीर्षक दिने, त्यसपछि चाहिँ नेपालमा पाँच किसिमका हावापानी र 5 प्रकारका वनस्पति पाइन्छन्, अथवा अब हावापानी सोधेको छ भने 5 किसिमका हावापानी पाइन्छन् जसलाई दिएअनुसार उल्लेख गर्न सकिन्छ भनेर। अब उष्ण मनसुनी हावापानी होइन, यसलाई सब ट्रोपिकल मनसुन क्लाइमेट भन्छ होइन। त्यस्तै चाहिँ अब न्यानो समशीतोष्ण उष्ण होइन यो चाहिँ हावापानी भन्छ। त्यसै तपाईँको यो ठन्डा होइन, न्यानोपछि ठन्डा समशीतोष्ण, त्यसपछि चाहिँ तपाईँको लेकाली र टुन्डा होइन अथवा ध्रुवीय, यो किसिमको हावापानी 5 प्रकारको हावापानी पाइन्छ। अब यसमा तपाईँले लेख्नै पर्ने के हो भने भन्दाखेरि यहाँको डिग्री तापक्रम कति हुन्छ र यहाँको वर्षाको मात्रा कतिदेखि कतिसम्म वर्षाको मात्रा हुन्छ यस्तो हावापानीमा, र यसमा चाहिँ रहने चाहिँ हाम्रा चाहिँ वनस्पतिहरू लेख्न सक्नुहुन्छ होइन, वनस्पतिहरू होइन। त्यसपछि चाहिँ तपाईँको यहाँको चाहिँ यहाँ यो हावापानीले प्रभावित क्षेत्रहरू यति समेट्न सक्नुहुन्छ है। दुई तिनवटा, दुई तिनवटा लेख्ने एउटामा, सर्ट क्वेसन हो, धेरै लेख्न सकिँदैन होइन। अब हामीले उष्ण मनसुनी हावापानीमा गयौँ भने यसमा चाहिँ 59 मिटरदेखि 1200 मिटरको उचाइमा पाइने हावापानी चाहिँ के हो त भने उष्ण मनसुनी हावापानी हो। हेर्नुहोस् है, 59 मिटरदेखि 1200 मिटरको उचाइमा पाइने हावापानी चाहिँ के हो त उष्ण मनसुनी हावापानी हो। यो चाहिँ गर्मी याममा सर्दै यसमा चाहिँ यो उष्ण मनसुनी हावापानीमा चाहिँ 38देखि 42 डिग्री सेल्सियस नै अहिलेसम्मको हाइएस्ट 38देखि 42 डिग्री सेल्सियससम्म चाहिँ रहेको हुन्छ भने शीतकालमा चाहिँ 15देखि 5 डिग्री सेल्सियसमा तल झर्छ होइन, 15देखि 5 डिग्री सेल्सियसमा तल झर्ने गर्दछ। त्यसरी वर्षा हेर्नुभयो भने सरदर चाहिँ 200 मिलिमिटरसम्म चाहिँ सेन्टिमिटरसम्म वर्षा हुन्छ। कृषि उत्पादनका लागि उपयुक्त हो यो। उष्ण मनसुनी हावा पनि के हो त कृषि उत्पादनका लागि चाहिँ उपयुक्त हो, 1200 मिटरको उचाइसम्मको रहेको हावापानी। त्यस्तै गरी यसमा चाहिँ रहने जहाँ चाहिँ ठाउँहरूमा अथवा सहरहरूमा चाहिँ हामीले हेर्यौँ भने कर्णाली, के अरे यो कैलाली होइन, त्यसै नेपालगञ्ज, भैरवा, बुटोल होइन, जनकपुर, वीरगञ्ज यस्ता प्रमुख सहरहरू चाहिँ यो उष्ण मनसुनी हावापानीमा पर्दछन् भनेर लेख्ने। अब न्यानो समशीतोष्ण भनेको 1200, अब ठ्याक्कै 1200देखि 2100 मिटरको उचाइमा पाइने होइन, जसमा चाहिँ ग्रीष्ममा न्यानो हुने र ठन्डामा चाहिँ शिशिर चाहिँ महिनामा के हुन्छ, ठन्डा हुने हुन्छ। यसमा चाहिँ अब 24देखि 30 डिग्री सेल्सियस वर्षा होइन तापक्रम हुन्छ भने हिउँदमा चाहिँ के हुन्छ भन्दा तपाईँको चाहिँ न्यून हुन्छ अथवा चाहिँ त्योभन्दा कमसेकम 5भन्दा तल हुन्छ होइन, 5भन्दा तल हुन्छ। त्यस्तै अर्को उत्तरको उत्तरी चाहिँ उत्तरको भिरालो पाखा, यसमा चाहिँ अब यहाँ चाहिँ उत्तरीतिर के हुन्छ 100 सेल्सियस सेन्टिमिटर के हुन्छ वर्षा हुन्छ भने दक्षिणतिर 250 सेन्टिमिटरसम्म के हुन्छ वर्षा हुन्छ। नेपालको सबैभन्दा बढी पाइने पानी पर्ने क्षेत्र पोखरा होइन, को लुम्ले र काठमाडौँ, धरान, वीरेन्द्रनगर होइन, दिपाई यस क्षेत्रमा पर्छन्। ठन्डा समशीतोष्ण हेर्छ है, कुल टेम्परेचर क्लाइमेट भनेको के रहेछ त भन्दाखेरि अब यसमा चाहिँ ठ्याक्कै अब 21देखि 3350 मिटरसम्मको उचाइमा पाइने हावापानी के हो त भन्दाखेरि तपाईँको उष्ण ठन्डा समशीतोष्ण हावापानी हो। यसमा चाहिँ ग्रीष्ममा न्यानो र हिउँदमा निकै ठन्डा हुन्छ। यसमा चाहिँ अब 15देखि 20 डिग्री सेल्सियस ग्रीष्ममा भनेको गर्मी मौसममा र हिउँदमा चाहिँ 0 डिग्री सेल्सियसभन्दा तल चाहिँ के हुन्छ हावापानी तापक्रम हुन्छ होइन। गर्मीमा सरदर 100 डिग्री सेल्सियसमा वर्षा हुने र हिउँदमा कम हिम वर्षा हुने चाहिँ हावापानी भनेको ठन्डा समयमा हावापानी हो। अब लेकाली चाहिँ अब 3350देखि 5000 मिटरको उचाइमा पाइने हावापानी भनेको लेकाली हावापानी हो। यसलाई अल्पाइन चाहिँ क्लाइमेट भनिन्छ। यसमा चाहिँ ग्रीष्ममा बढीमा 10 डिग्री सेल्सियससम्म चाहिँ तापमा चाहिँ हावापानी हुन्छ अथवा चाहिँ यहाँको तापक्रम हुन्छ भने हिउँदमा चाहिँ के हुन्छ भने तपाईँको 0 डिग्री सेल्सियस होइन अथवा चाहिँ जिरोभन्दा तल मुनि के हुन्छ भन्दाखेरि तपाईँको तापक्रम हुन्छ। अनि यसमा चाहिँ वर्षा चाहिँ एकदमै न्यून 30 सेन्टिमिटरसम्म वर्षा हुन्छ। वर्षा भए पनि यो चाहिँ के हुन्छ भने तपाईँको हिउँ वर्षा हुन्छ, हिउँ होइन हिउँले ढाक्ने अवस्था हुन्छ होइन। अब यस क्षेत्रमा चाहिँ अब पशुपालनको लागि चाहिँ विभिन्न चाहिँ तपाईँका पाटन क्षेत्रहरू, घाँसे मैदानहरू होइन पशुपालनका लागि उपयुक्त क्षेत्र भनेको के हो त लेकाली हावापानी हो। अब यो भनेको अर्को भनेको टुन्ड्रा, यसमा चाहिँ वनस्पति विहीन होइन, अब होइन वनस्पति विहीन होइन सुक्खा एउटा डाँडाको अवस्था चाहिँ हुने हावापानी भनेको के हो त भने तपाईँको टुन्ड्रा हावापानी हो। यसमा चाहिँ समुद्र सतहबाट 5000 मिटर माथि पाइने हावापानी हो होइन। तापक्रम चाहिँ न्यून एकदमै 0 डिग्री सेल्सियसभन्दा कम हुन्छ। वर्षा भए पनि हिउँ वर्षा हुन्छ यसमा चाहिँ। अब हिमाली मरुभूमि जलवायु पनि भनेर चिनिन्छ यसलाई होइन। टुन्ड्रा हावापानीलाई के भन्छ हिमाली मरुभूमि हावापानी भनेर पनि के भन्छ चिनिन्छ भनेर यसको चाहिँ लेख्ने। अब त्यसपछि अर्को दोस्रो नम्बरमा छ कोशी प्रदेशका प्रमुख विशेषताहरू लेख्नुहोस् भनेको छ। अब कोशी प्रदेशका विशेषता लेख्दाखेरि तपाईँले धेरै लामो सेन्टेन्स नबनाउने, यसमा चाहिँ धेरै छोटो छोटो सेन्टेन्स बनाउने, सकभर धेरै कभर गर्नुपर्ने हुन्छ होइन। अब यसमा चाहिँ सबैभन्दा धेरै जिल्ला भएको प्रदेश एउटा विशेषता। अनि कुल क्षेत्रफल र जनसङ्ख्याको हिसाबले चाहिँ हामीले 17% भनेका थियौँ होइन। क्षेत्रफल चाहिँ 17.6% ओगटेको र जनसङ्ख्या पनि लगभग 17% जनसङ्ख्या रहेको। साक्षरता हेर्नुभयो भने 79% साक्षरता रहेको छ होइन, करिब करिब 79% होइन भन्दा हुन्छ, के अरे 80% भन्दा हुन्छ। स्थानीय तह हेर्नुभयो भने स्थानीय तहको सङ्ख्या 137 छ, महानगरपालिका एउटा छ, प्रतिनिधि सभा 28 चाहिँ सङ्ख्या रहेको छ प्रतिनिधि सभाको सङ्ख्या। त्यसै गाउँ जिल्लाका सङ्ख्या हेर्नुभयो भने 14वटा हेर्नु चाहिँ जिल्लाको सङ्ख्या कति छ, 14वटा जिल्ला, सबैभन्दा धेरै जिल्ला रहेको प्रदेश भनेको के हो त तपाईँको कोशी प्रदेश हो। त्यस्तै गरी अब हामीले अरू लेख्यौँ भने अब हेर्न सकिन्छ हामीले चाहिँ पश्चिममा होइन, पूर्वतर्फ चाहिँ भारतको पश्चिम बङ्गाल छ होइन, त्यसै सिक्किम छ भने दक्षिणतर्फ चाहिँ बिहार राज्य रहेको छ होइन, उत्तरतर्फ चिनको स्वशासित क्षेत्र र मधेस प्रदेश र बागमती प्रदेश रहेको छ। त्यसरी यहाँका प्रमुख भाषाहरूमा हेर्नुभयो भने चाहिँ अब मैथिली पनि बोलिन्छ, किराँती, तामाङ, लिम्बू सबैभन्दा बढी बाहुल्यता भएको भने किराँत राज्य त पहिला यही चाहिँ प्रदेशमा थियो होइन। किराँतीहरूले शासन गरेको भनेको कुन हो त भन्दाखेरि तपाईँको यो कोशी प्रदेशतिर हो किराँतीहरूले शासन गरेको। त्यस्तै गरी अब यसमा चाहिँ किराँती, तामाङ, लिम्बू, गुरुङ होइन, लेप्चा होइन, जस्तै चाहिँ मगर, थारू जस्ता चाहिँ प्रमुख चाहिँ भाषाभाषीहरू यस क्षेत्रमा बसोबास गर्दछन्। अब यहाँका चाहिँ तपाईँको प्राकृतिक सम्पदा हेर्नुभयो भने चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज, मकालु ब्राउन राष्ट्रिय निकुञ्ज, कोशी टापु वन्यजन्तु आरक्षण जस्ता महत्त्वपूर्ण कञ्चनजङ्घा संरक्षण क्षेत्र प्रमुख संरक्षण क्षेत्रहरू यस क्षेत्रमा पर्दछन् होइन। अब नदी नालाको हिसाबले, झरनाको हिसाबले हेर्नुभयो भने चाहिँ तपाईँको अरुण, तमोर, कोशी, होइन लिखु, खुम्बु हिमनदी यसै प्रमुख नदीहरू हुन्। त्यसै सबैभन्दा धेरै स्थान त मैले भनिसकेँ 137वटा। अनि विश्वको सबैभन्दा अग्लो सगरमाथा यही प्रदेशमा रहेको छ। त्यो बाहेक 5000 8000 मिटरभन्दा अग्ला 5वटा हिमालहरू यस प्रदेशमा पर्दछन्। भारत र चिन दुवैसँग चाहिँ सिमाना जोडिएको, विराटनगर स्थायी राजधानी भएको होइन। अनि यसका चाहिँ यहाँका प्रमुख सहरमा चाहिँ इटहरी, धरान, बिर्तामोड होइन, त्यसै दिक्तेल, फिदिङ, गाईघाट प्रमुख रहेका छन्। अब ह्यातुङ, पोकली, टोके होइन, रातामाटे यस्ता यहाँका चाहिँ प्रमुख झरना रहेका छन्। अब यसमा चाहिँ अब प्रमुख जातिहरू मैले भनिसकेँ होइन। हो यसरी चाहिँ राजनीतिक, आर्थिक, सामाजिक, भौगोलिक होइन, त्यसपछि चाहिँ यहाँको आर्थिक सबै एङ्गलबाट चाहिँ लेख्नुपर्ने हुन्छ, प्राकृतिक होइन। के निष्कर्ष तपाईँलाई अब तपाईँको स्पिड कति छ त्यही स्पिडका आधारमा लेख्नुपर्ने हुन्छ। एक डेढ लाइन लेखिदिँदा हुन्छ हैन। यदि तपाईँको स्पिड राम्रो छ, क्वेसनहरू सबै एटेम्प्ट गरेर गर्न सक्नुहुन्छ भने, यदि सकिँदैन भने चाहिँ नलेख्दा हुन्छ है। तर लङ क्वेसनमा चाहिँ अनिवार्य लेख्नै पर्छ फेरि है, लङ क्वेसनमा चाहिँ लेख्नै पर्छ। ल अब छोटो छोटकरीमा लेख्नुहोस्, छोटकरीमा टिप्पणी गर्नुहोस् भनेको छ। अब यस्तो टिप्पणीमा तपाईँले अब लेख्न सक्नुहुन्छ हैन। यसको चाहिँ परिचय, यहाँको चाहिँ यसको महत्त्व, आवश्यकता, यसका प्रकार सम्बन्धी प्रकार लेख्न सक्नुहुन्छ हैन, टिप्पणी गर्नुहोस् भनेपछि। अब गोसपारा भाउचर भनेको के हो त? हेर्नुहोस् है, गोसपारा भाउचर भनेको यो चाहिँ कुनै पनि आर्थिक कारोबार गर्दा प्रारम्भिक रूपमा हेर्नुहोस् है अभिलेख राख्ने फारम भनेको के हो त भन्दाखेरि तपाईँको गोसपारा भाउचर हो। हेर्नुहोस् है, गोसपारा भाउचर भनेको के हो त भने कुनै पनि सरकारी कार्यालयमा हुने आर्थिक कारोबारहरूको सुरुको अभिलेख राख्न प्रयोग गरिने फारम भनेको के हो त? गोसपारा भाउचर हो। यसमा चाहिँ सबै प्रकारका आम्दानी, खर्च, विनियोजन गर्दा प्रत्येक कारोबारमा यसको चाहिँ प्रयोग गरिन्छ हैन। आम्दानी गर्दा होस्, खर्च गर्दा होस्, विनियोजन गर्दा प्रत्येक कारोबारमा चाहिँ यो गोसपारा भाउचरको के हुन्छ, प्रयोग गरिन्छ। गोसपारा भाउचर सरकारका कुन जुनसुकै आर्थिक कारोबारको सुरु प्रविष्टि गर्ने भाउचर चाहिँ भाउचर नै के हो त? गोसपारा भाउचर हो। भाउचरबाट गरिन्छ। यो आधुनिक दोहोरो लेखा प्रणालीमा आधारित छ हैन। यसमा डेबिट र क्रेडिट हुन्छ, चाहिँ जना हुन्छ, दोहोरो प्रभाव हुन्छ हैन। महालेखा परीक्षाबाट स्वीकृत भई प्रयोगमा ल्याउने गरिन्छ। यो महा चाहिँ गोसपारा भाउचर चाहिँ महालेखा परीक्षा स्वीकृत भई प्रयोगमा यसमा ल्याउने गरिन्छ। प्रत्येक कारोबारको छुट्टै छुट्टै गोसपारा भाउचर उठाउने गरिन्छ अनि मात्रै बैङ्क नगदी किताब र बजेट हिसाब किताबमा प्रविष्ट गरिन्छ हैन। भनेको बैङ्क भाउचर चाहिँ कारोबार नदेखाई कुनै पनि ब्याङ्क नगदी किताब र ब्याङ्क हिसाब किताबमा प्रविष्टि गरिँदैन। अनि आवश्यक कारणसहित तयार गरिने हुनाले यसमा कारोबारको वैधता पुष्टि गर्छ। हो, यसले चाहिँ के गर्छ भने कारोबार भएको भन्ने कुरा वैधता पुष्टि गर्ने एउटा कागज, प्रारम्भिक कारोबारको पुष्टि गर्ने एउटा अभिलेख भनेको के हो त भने गोसपारा भाउचर हो। यसमा चाहिँ अब साबिकमा चाहिँ मलेवा फारम नम्बर 10 ले जनाइन्थ्यो भने यसलाई अहिले चाहिँ मलेवा फारम नम्बर 203 ले चाहिँ गोसपारा भाउचरलाई देखाउँछ भनेर यसलाई चाहिँ कण्ठ पार्नु पर्यो तपाईँहरूले। मलेप महालेखा परीक्षक फारम नम्बर हैन 203 ले यसलाई चाहिँ निर्धारण गरिन्छ। गोसपारा भाउचर साधारण, पेस्की र विविध गरी तीन प्रकारको हुन्छ हैन। साधारण गोसपारा, पेस्की गोसपारा र विविध गोसपारा गरी तीन प्रकारको हुन्छ। महालेखा परीक्षाबाट स्वीकृत परिमार्जित नयाँ चाहिँ सरकारी लेखा फारमहरू हेर्दा गोसपारा भाउचरलाई दुई प्रकारमा विभाजन गरिएको छ। एउटा गोसपारा भाउचर राजस्वको हैन, यसलाई चाहिँ 103 ले जनाउँछ। अर्को खर्चको, यसलाई 203 ले जनाइन्छ। हेर्नुहोस् है, यसमा चाहिँ प्राप्ति, खर्च, धरौटी, अन्य कारोबारको सुरु अभिलेख राख्न प्रयोग गरिने फारम भनेको के हो त? यो गोसपारा भाउचर हो खर्चको हिसाबले। व्यक्तिगत घटना दर्ता भनेको के हो त? अब हेर्नुहोस् है, व्यक्तिगत घटना दर्ता अब तपाईँलाई थाहै छ। व्यक्तिगत घटना दर्ता भनेको व्यक्तिका आफ्नो निजी जीवनमा, हेर्नुहोस् है, व्यक्तिगत घटना दर्ता भनेको प्राइभेट होइन, भाइटल रजिस्ट्रेसन भन्छ नि। भाइटल भनेको व्यक्तिको जीवनमा चाहिँ प्राइभेट लाइफमा घट्ने जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाइसराई जस्ता मानिसका निजी घटनाहरू, हेर्नुहोस् है, निजी घटनाहरू स्थानीय चाहिँ तह मार्फत अथवा स्थानीय पञ्जिकाधिकारी मार्फत दर्ता गराउने र सोको प्रमाणपत्र लिने कार्यलाई के भन्छ? व्यक्तिगत घटना दर्ता भनिन्छ। राज्यबाट पाउने सेवा सुविधा प्राप्त गर्न र नागरिकलाई हक अधिकार स्थापित गर्न व्यक्तिगत घटना दर्ता गरिन्छ। हेर्नुहोस् है, राज्यबाट सेवा सुविधा प्राप्त गर्न, नागरिकलाई अधिकार प्रदान गर्न व्यक्तिगत घटना दर्ता गरिन्छ। राज्यमा बसोबास गर्ने प्रत्येक व्यक्तिका महत्त्वपूर्ण व्यक्तिगत घटनाहरू भनेको जन्म, मृत्यु, बसाइसराई, सम्बन्ध विच्छेद होइन, यस्ता चाहिँ घटनाहरूलाई आधिकारिक अभिलेख गरी होइन भोलि नीति निर्माणमा, कानुन निर्माणमा, चाहिँ निर्णय निर्माणमा महत्त्वपूर्ण चाहिँ आधार भनेका के हुन् त व्यक्तिगत घटना दर्ता हुन् होइन। त्यस्ता घटना दर्ताले के हुन्छ, राज्यलाई एउटा नीति निर्माण गर्नका लागि यसलाई चाहिँ के गर्छ, मद्दत गर्छ होइन। भोलि बाल पोषण ल मानौँ, बालबालिकालाई पोषण दिनु पर्यो अथवा बालबालिकालाई चाहिँ तपाईँको शिक्षा दीक्षा लगानी गर्नु पर्यो अथवा चाहिँ कुनै अब जन्म दर्ता अथवा सम्बन्ध विच्छेदका विषयमा चाहिँ कुनै नयाँ कानुन बनाउनु पर्यो भने पनि यसले चाहिँ के गर्छ भने तपाईँको मद्दत गर्छ। यो निरन्तर चलिरहेको प्रक्रिया हो। व्यक्तिगत घटना दर्ता व्यक्तिको एउटा नैसर्गिक अधिकार हो होइन। नेपालमा चाहिँ 2034 सालदेखि चाहिँ यसलाई चाहिँ लागू गर्दै गरियो होइन। हाल गृह मन्त्रालयले पञ्जीकरण, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले चाहिँ व्यक्तिगत घटना दर्ता र सामाजिक सुरक्षा लगायतका समग्र व्यक्तिगत डिजिटल पहिचानको कार्य गर्दै आएको छ भनेर लेख्ने। बसाइसराईको परिचय दिँदै नेपालमा बसाइसराईका प्रमुख कारणहरू लेख्नुहोस् भनेको छ।
अब बसाइसराईको परिचय भनेको, अब बसाइसराई भनेको के हो त भन्दाखेरि माइग्रेसन केलाई भन्छ त भन्दाखेरि, माइग्रेसन भनेको के हो त भन्दाखेरि कम्तीमा तपाईँको कम्तीमा 6 महिनाको लागि एक ठाउँबाट अर्को ठाउँमा सर्ने प्रक्रियालाई बसाइसराई भनेर भनी बुझिन्छ। हाम्रो एउटा त्यो हिसाबले पनि बुझिन्छ कि कम्तीमा 6 महिना, कम्तीमा 6 महिना एक स्थानबाट अर्को स्थानमा कुनै पनि व्यक्ति सर्ने अथवा वासस्थान परिवर्तन गर्ने कार्य बसाइसराई हो। अब बसाइसराई पनि अवधिका आधारमा विभिन्न प्रकारका हुन्छन् होइन, स्थायी, अस्थायी होइन, मौसमी होइन भनेर चाहिँ वर्गीकरण गरिन्छ। अब बसाइसराईको एउटा परिभाषा, अर्को परिभाषा के हुन्छ त भन्दाखेरि तपाईँको बसाइसराई त एउटा प्रवृत्ति हो कि व्यक्तिको ट्रेन्ड हो होइन, एउटा प्रवृत्ति हो। यसलाई चाहिँ न रोक्न सकिन्छ न यसलाई बसाइसराईलाई एउटा चाहिँ व्यवस्थित गर्न सकेन भने एउटा चाहिँ राज्यको लागि एउटा चाहिँ यो होइन एउटा चिन्ताको विषय पनि हो। त्यसले गर्दा बसाइसराई भनेको के रहेछ त भन्दाखेरि मानिसले आफ्नो आर्थिक र सामाजिक आवश्यकता र चाहना पुरा गर्नका लागि एक ठाउँ वा क्षेत्रबाट अर्को ठाउँ वा क्षेत्रमा स्थायी र अस्थायी रूपमा स्थानान्तरण हुने प्रक्रियालाई बसाइसराई हो। हो, तपाईँले लोकसेवामा लेख्ने परिभाषा भनेको यस्तो हुनुपर्छ के भन्नाले यति डिटेलमा हुनुपर्छ। यहाँ हेर्नु त, मानिसले आफ्नो आर्थिक र सामाजिक आवश्यकता र चाहना, मान्छे बसाइसराई किन सर्छ भने त्यसै सर्दैन, किन भन्दा उसका आर्थिक र सामाजिक आवश्यकता हुन्छन्, चाहना हुन्छन्। हो, ती आर्थिक र सामाजिक आवश्यकता चाहना पुरा गर्नका लागि एक स्थानबाट वा क्षेत्रबाट अर्को स्थान वा क्षेत्रमा अस्थायी र अस्थायी दुइटै, स्थायी र अस्थायी, अस्थायी पनि हुन सक्छ, स्थायी पनि हुन सक्छ होइन। हो, अस्थायी र स्थायी रूपमा स्थानान्तरण हुने प्रक्रिया नै के हो त बसाइसराई हो भनेर भन्नुभयो। मानिसहरू आफ्नो जीवनयापन, अवसर, सुरक्षा होइन, रोजगारी, बालबालिकाको सुन्दर भविष्यका लागि एक स्थानबाट अर्को स्थानमा के हुन्छ सर्ने गर्दछन्। पहिला पहिला के हुन्थ्यो भन्दाखेरि तपाईँको पहाडबाट तराईमा के हुन्छ भन्दाखेरि भात खानालाई झर्ने भनिन्थ्यो कि भात खानालाई झर्ने गर्थे अरे। किनभने त हिमाल र पहाडमा चाहिँ त के हुन्छ भन्दा तपाईँको उब्जनी नहुने होइन, सिँचाइ त्यति बेला सिँचाइको व्यवस्था पनि नहुने, त्यसले गर्दा के हुन्छ भन्दा तपाईँको तराईमा मान्छेहरू चाहिँ के होइन अन्नबाली उत्पादन जहाँ चाहिँ खाद्यान्न उत्पादन हुन्छ, जहाँ कृषि उर्वर भूमि छ त्यहाँ चाहिँ बसाइसराई गर्थे। अब अहिले के हुन्छ, विभिन्न चाहिँ कृषिका लागि, कृषिका सँगसँगै कृषि अथवा उत्पादन कृषि कार्यका लागि सँगसँगै पेसा, व्यवसाय, उद्योग स्थापना गर्नका लागि होइन, रोजगारीको लागि सब बसाइसराई गर्ने गर्दछ, सेवा सुविधाको लागि, सुख शान्तिको लागि होइन, बालबालिकाको सुन्दर भविष्यका लागि। अब हेर्नुहोस्, मानिस आफ्नो जीवनयापन, अवसर, सुरक्षाका लागि एक स्थानबाट अर्को स्थानमा सर्ने गर्दछन्। पहिले व्यापार व्यवसाय गर्न र उद्योगका लागि मानिसहरू सर्ने गर्दथे भने आजभोलि शिक्षा, रोजगारी होइन, सुरक्षा, प्राकृतिक प्रकोप, नातागोता जस्ता कारणले बसाइसराई गर्ने सर्ने प्रवृत्ति बढ्दै गएको छ। नातागोता भनेको अब जस्तै प्राकृतिक प्रकोपले पनि सर्छन् होइन, नातागोता भनेको मेरो आफन्त यहाँ छन्, फलानु ठाउँमा छन्, म पनि त्यहीँ सर्छु होइन, यसरी पनि बसाइसराई हुने गर्दछ। राष्ट्रिय जनगणना 2078 अनुसार कुल बसाइसराईमा विवाहको कारणले हुने बसाइसराई 38.2%, महिला बसाइसराईमा विवाहको कारण 58.2% हुने गरेको देखाएको छ। हेर्नुहोस् है, महिलाको विवाह बसाइसराई चाहिँ 58% देखाएको छ होइन। कुल बसाइसराईमा महिला भएकै कारणले हुने बसाइसराईमा चाहिँ 58% देखाएको छ। बसाइसराईले राज्यको जनसङ्ख्याको आकार, संरचना, वितरण, सुरक्षा, आधारभूत सेवा र राजनीतिलाई समेत प्रत्यक्ष र अप्रत्यक्ष प्रभाव पार्छ। हेर्नुहोस् है, मैले भने नि बसाइसराईले के गर्छ, जनसङ्ख्याको आकारमा प्रभाव पार्छ। हेर्नुहोस् है, आकार के हुन्छ, हिमाल, पहाड, तराई, सहर, गाउँ सबैमा आकारमा के हुन्छ, परिवर्तन ल्यायो। संरचनामा परिवर्तन, जनसङ्ख्याको संरचनामा परिवर्तन आउँछ होइन। भनेको तराईमा चाहिँ सहरी इलाकामा चाहिँ जनसङ्ख्या चाहिँ कन्सन्ट्रेट भएर बस्छ, हिमाल र पहाडमा चाहिँ जनसङ्ख्या के हुन्छ, न्यून हुन्छ। त्यहाँ उत्पादन अथवा प्राकृतिक स्रोत साधन परिचालन गर्ने, त्यहाँको कृषि, त्यहाँको विकास निर्माण काम गर्नका लागि जनशक्ति नै हुँदैन। सुरक्षा पनि चुनौती हुन्छ होइन। आधारभूत सेवा र राजनीतिलाई समेत प्रत्यक्ष प्रभाव पर्छ। जहाँ जहाँ जनसङ्ख्या धेरै हुन्छ त्यहाँ राजनीतिक गतिविधि, राजनीतिक भाषण, राजनीतिक सभा सम्मेलन पनि हुन्छ। जहाँ जनसङ्ख्या हुँदैन, हिमाल पहाडमा हेर्नु त त्यहाँ के हुन्छ? सभा सम्मेलन हुन्छ त? हुँदैन। त्यो राजनीतिलाई पनि यसले प्रत्यक्ष प्रभाव पारेको हुन्छ। बसाइसराई कारणहरू के हुन्छ? कारण अब बसाइसराई एउटा जटिल प्रक्रिया हो। यो रहर र बाध्यता दुवै कारणले हुने गर्छ। बसाइसराई के हुन्छ? रहर र बाध्यता। त्यसै अब हेर्नु हो भने अर्को कारणहरूमा, अब बसाइसराई कारणहरूमा अब तपाईँले अघि मैले भने जस्तै राजनीतिक, आर्थिक, सामाजिक, वातावरणीय, होइन, प्राकृतिक विभिन्न चाहिँ कारणहरू पनि लेख्न सकिन्छ। आर्थिक कारण, आर्थिक रूपले कमजोर, पछौटेपन हो, यो कारणले बसाइसराई गर्ने। जो व्यक्ति, जो चाहिँ समुदाय अथवा व्यक्ति कमजोर हुन्छ आर्थिक रूपले, पछौटेपन हुन्छ, सेवा सुविधाको अभाव हुन्छ, उत्पादनको कमी हुन्छ, बेरोजगारी र गरिबी, यी कारणले चाहिँ के हुन्छ? बसाइसराई गर्ने हो, होइन? सेवा सुविधाको खोजीमा उत्पादन जहाँ कम, उत्पादनको कमी भयो भने उत्पादन जहाँ हुन्छ त्यहाँ बढी भएको ठाउँमा, उत्पादन बढी हुने ठाउँमा बसाइसराई हुन्छ। बेरोजगारी र गरिबीले। सामाजिक कारण, सामाजिक द्वन्द्व र सङ्घर्ष। हेर्नु त, समाजमा द्वन्द्व भयो, सङ्घर्ष भयो भने मान्छे के हुन्छ भने तपाईँको बसाइसराई गर्छ। विवाह, सुरक्षाको अभाव, सामाजिक न्याय र समानताको अभाव, सामाजिक सम्बन्ध कमजोर हो। सामाजिक सम्बन्ध कमजोर भयो भने पनि के हुन्छ? बसाइसराई हुन्छ, होइन? सामाजिक सम्बन्ध कमजोर भयो भने के हुन्छ? बसाइसराई हुन्छ। अर्को सामाजिक राजनीतिक कारण हेर्नु त, राजनीतिक उतार चढाव, उथल अस्थिरता, राजनीतिक उतार चढाव हुने, राजनीतिक अस्थिरता हुने, राजनीतिक चाहिँ राजनीतिक शासनमा चाहिँ न्यून सहभागिता हुने, स्रोत साधनको न्यायोचित वितरण नहुने होइन, नहुने अवस्था अथवा चाहिँ स्रोत साधनको न्यायोचित वितरण भएन भने पनि मान्छे के हुन्छ भने बसाइसराई हुन्छ, होइन? एउटा आन्तरिक बसाइसराई, अन्तर्राष्ट्रिय बसाइसराई त्यो पनि हुनसक्छ, होइन? देशमा चाहिँ राजनीतिक वातावरणै छैन, चाहिँ देशको अवस्था कमजोर छ, चाहिँ शासनमा चाहिँ सीमित व्यक्तिहरूले मात्र चाहिँ प्रभाव पार्छन् भनेपछि के हुन्छ भने तपाईँको के हुन्छ त भन्दाखेरि तपाईँको राजनीति देशैप्रति नैराश्यता उत्पन्न हुन्छ र व्यक्ति विदेश पलायन हुन्छ, होइन? वातावरणीय कारण विभिन्न प्राकृतिक प्रकोप, बाढी, पहिरो, भूकम्प, ज्वार, जलवायु परिवर्तनले पनि के हुन्छ? बसाइसराई हुन्छ। सांस्कृतिक कारण धार्मिक सहिष्णुता, धार्मिक समान संस्कृति संस्कारको खोजीमा के हुन्छ? मान्छेहरू के हुन्छन्? बसाइसराई हुन्छ। समान संस्कृति, आफ्नो जहाँ जहाँ आफ्नो संस्कृति मिल्छ, आफ्नो धार्मिक स्वतन्त्रता, धार्मिक विश्वास मिल्छ, त्यही व्यक्तिहरूमा के हुन्छ भने बसाइसराई हुन्छन्, होइन? हो, यिनी कारणहरूको यो अर्को तरिकाबाट पनि लेख्न सकिन्छ है। तान्ने कारण र धकेल्ने कारण। हेर्नुहोस् है, तान्ने कारण भनेको अवसरले तान्ने हो, धकेल्ने कारण भनेको जोखिमले धकेल्ने हो के, होइन? हेर्नुहोस् है, यसरी पनि लेख्न सकिन्छ। तान्ने कारण भनेको के हो त? अवसरले तान्ने हो, होइन? जहाँ अवसर छ, सरल सेवा सुविधाका लागि राम्रो सेवा सुविधा, होइन, त्यो भन्ने तान्ने हो, तान्ने कारण। रोजगारीको अवसर, सुरक्षित समाज, होइन, सभ्य र सुरक्षित समाज, शिक्षा स्वास्थ्यको अवसर, सहरमुखी भावना, सुरक्षित र चाहिँ वासस्थान, पूर्वाधारको विकास, कृषियोग्य जमिनको उपलब्धता, स्वतन्त्रता, न्याय, समानता भयो भने के हुन्छ? व्यक्ति बसाइसराई गर्छ। यो भनेको तान्ने। धकेल्ने भनेको जोखिमहरू हेर्नु त, गरिबी भयो, सेवा सुविधाको अभाव भयो, सन्तुलित र समावेशी विकास भएन, गरिबी भयो, युद्ध भयो, कष्टकर जीवन भयो, कमजोर प्रशासन भयो, आर्थिक अवस्था कमी भयो, पूर्वाधारको विकास कमी भयो, प्राकृतिक प्रकोप आइराख्ने भयो, न्यून अवसर भयो भने व्यक्ति के हुन्छ भने बसाइसराई हुन्छ। यो धकेल्ने कारण भयो है। यसरी पनि लेख्न सकिन्छ। अब सहरीकरण भनेको के हो? सहरीकरणका फाइदा र बेफाइदा उल्लेख गर्नुहोस् भनेको छ। अब हेर्नुहोस्, सहरीकरण भनेको के हो त? मैले यो पनि तपाईँलाई भनिसकेको छु। सहरीकरण भनेको के हो त भन्दाखेरि तपाईँको कुनै पनि बसोबास वा बस्तीमा त्यहाँको सेवा सुविधा, त्यहाँका पूर्वाधार, त्यहाँ होइन, त्यहाँको चाहिँ बसाइसराईमा भएको विस्तारको कारणले गर्दा जनसङ्ख्या बढोत्तरी हुँदै जनसङ्ख्याको आकारमा बढोत्तरी हुँदै बस्तीको फैलावट हुने, हेर्नुहोस् है, एक्सपान्सन अफ चाहिँ तपाईँको सेटलमेन्ट, होइन, बस्तीको चाहिँ फैलावट बढ्दै जाने प्रक्रिया नै के हो त भन्दा तपाईँको सहरीकरण हो। हेर्नुहोस् है, सहरीकरण हो। अर्थात् कुनै पनि स्थानको बसोबास, पूर्वाधार संरचना, सेवा सुविधा र जनसङ्ख्या, हेर्नुहोस् है, यी चार पाँचवटा कुराहरू हेर्नुहोस् है, बसोबासमा विस्तार, पूर्वाधार संरचना, सेवा सुविधा, जनसङ्ख्या क्रमिक रूपमा विस्तार हुँदै जानु नै सहरीकरणको प्रक्रिया हो भनेर भन्ने। अब सहरी सौन्दर्य हेर्नुहोस् है, सहरी सौन्दर्य सहरी पूर्वाधार, सहरी सेवा सुविधाको विकास र विस्तार हुँदै ग्रामीण बस्ती क्रमशः सहरी बस्तीमा रूपान्तरण हुँदै जाने प्रक्रिया नै के हो त? सहरीकरण हो। सहरीकरणले वृहत अर्थमा सहरी, वृहत रूपमा सहरीकरण भन्नाले दिएका क्रियाकलाप बुझिन्छ भनेर यो मैले तपाईँलाई पनि भनिसकेको छु। बसोबासमा विस्तार, पूर्वाधारको विकासमा विस्तार, जनसङ्ख्या आकारमा विस्तार, new culture and new style of living pattern, आर्थिक सामाजिक होइन प्राविधिक क्रियाकलापमा विस्तार, नयाँ मूल्य मान्यता र अनुभव विकास, आधुनिक समाजको रूपान्तरण, कृषिबाट गैर कृषिमा रूपान्तरण हुँदै जाने यी समग्र अवस्था नै के हो त? आधुनिकरणले के अरे सहरीकरणले जनाउँछ। नेपालमा अब सहरीकरण को जनसङ्ख्या 12औँ जनगणना अनुसार नेपालमा सहरी जनसङ्ख्या 66.08% रहेको छ होइन। अब यो सहरी जनसङ्ख्या पनि अब ठ्याक्कै डाटामा पनि के भन्छ भने अलिकति विवाद छ होइन। सहरीकरण एउटा निरन्तर चलिरहने प्रक्रिया हो। जनसङ्ख्याको प्राकृतिक वृद्धि र बसाइसराई दुवैले सहरीकरण हुन्छ। एउटा प्राकृतिक वृद्धिले सहरीकरण हुन्छ, एउटा बसाइसराईले के भन्छ, दुवैले के भन्छ, सहरीकरण हुन्छ भनेर लेख्ने। सहरीकरणको अब प्रभावहरू, अब यहाँ प्रभाव भनेर सोधेको छैन, तपाईँलाई प्रभाव पनि सोध्न सक्छ है। यहाँ के हुन्छ भन्दाखेरि तपाईँ सहरीकरणका प्रभावहरू लेख्नुहोस् भन्यो भने प्रभाव भनेपछि के हुन्छ? दुईटा, एउटा सकारात्मक नकारात्मक दुइटै हुन्छ नि हो। अब यहाँ क्वेसनमा त दुई छुट्याएर दियो भने त इजी भइहाल्यो। कहिलेकाहीँ के हुन्छ, नेपालमा अथवा सहरीकरणका प्रभावबारे चर्चा गर्नुहोस् भनेर आयो भने प्रभाव भनेपछि सकारात्मक प्रभाव नकारात्मक प्रभाव दुइटै लेख्नुपर्ने हुन्छ। अब यहाँ त तपाईँको के छ भन्दाखेरि तपाईँको फाइदा र बेफाइदा सोधेको छ। अब फाइदा भन्नु सकारात्मक हो, बेफाइदा भन्नु के हुन्छ? नकारात्मक हो। अब के हो त फाइदा? सहरीकरणका फाइदा के हुन्छन्? वास्तवमा सहरीकरण एउटा विकासको सूचक हो। हेर्नुहोस् है, सहरीकरण भनेको एउटा जुन देश सहरीकरण अथवा जुन देशको सहरीकरण व्यवस्थित छ होइन, त्यसले के जनाउँछ भन्दाखेरि त्यो देशको विकासको अवस्था जनाउँछ। त्यसले गर्दा सहरीकरण विकासको एउटा घोतक हो, सूचक हो। सहरीकरणले ठुलो जनसङ्ख्या व्यवस्थापन गर्न सक्छ, एउटा फाइदा, ठुलो जनसङ्ख्यालाई सहरीकरणले व्यवस्थित गर्न सक्छ। हेर्नु त हाम्रा ठुल्ठुला हाम्रा चाहिँ नेपालगञ्ज, धनगढी, यिनी चाहिँ विराटनगर, वीरगञ्ज जस्ता कति जनसङ्ख्या चाहिँ बसोबास भइरहेका छन्। ठुलो जनसङ्ख्यालाई व्यवस्थापन गर्न सक्छ। अर्को विविध वस्तु र सेवा सहज रूपमा प्राप्त गर्न सकिन्छ। हो, सहरमै के हो त, तपाईँले जस्तो के लगाउने, के खाने, कस्तो कहाँ जाने, होइन कसरी रमाउने भन्ने कुरा सहरले नै के हुन्छ उपलब्ध गरेको हुन्छ। भनेको एउटा विविध वस्तु र सेवा सहज रूपमा प्राप्त गर्न सक्छ। तर यो तपाईँले यो चाहिँ यो सहरमा पाउने सेवा सुविधा गाउँमा गएर तपाईँले अनुभूति गर्न सक्नुहुन्छ त? सक्नुहुन्न। तपाईँले त्यहाँ भनेअनुसार खान पाउनुहुन्न, भनेअनुसार लगाउन पाउनुहुन्न, भनेअनुसार घुम्न पाउनुहुन्न, होइन? तपाईँको जीवन होइन आवत जावत नै के हुन्छ, असहज हुन्छ। अर्को सहरी जीवनमा प्रतिस्पर्धात्मक भावना विकास हुन्छ। हो, सहरी जीवनमा के हुन्छ, प्रतिस्पर्धात्मकताको भावना के हुन्छ, विकास भएको हुन्छ। प्रतिस्पर्धात्मकताको भावना के हुन्छ, रहेको हुन्छ। भनेको कम्पिटेटिभ एउटा चाहिँ भावना हुन्छ के भनेको प्रतिस्पर्धा होइन। तपाईँ अब सहरमा भन्नुभयो भने एउटा होइन, अब प्रतिस्पर्धा विभिन्न चाहिँ प्रतिस्पर्धा हुन्छ, व्यापारमा प्रतिस्पर्धा हुन्छ, शिक्षामा प्रतिस्पर्धा हुन्छ, होइन, यातायातमा प्रतिस्पर्धा हुन्छ, होइन, जागिर खाने अब पेसा व्यवसायमा प्रतिस्पर्धा हुन्छ। भनेको प्रतिस्पर्धात्मक भावना। तर गाउँमा हेर्नु त त्यो हुँदैन, त्यो हुँदैन। कसँग गर्ने प्रतिस्पर्धा होइन, त्यहाँ मान्छेको गतिविधि नै हुँदैन। अर्को जनसङ्ख्या ठुलो जनसङ्ख्याको बढी घनत्व भएको ठाउँमा राज्यलाई लाग्ने विकासात्मक लागत कम हुन्छ। हो, अब हेर्नु त जनसङ्ख्याको जहाँ बढी जनघनत्व छ त्यहाँ चाहिँ राज्यलाई लाग्ने विकासमा लागत पनि के हुन्छ, कम हुन्छ। सहरीकरणमा के हुन्छ, सहरीकरण सबै जनसङ्ख्या एउटै ठाउँमा चाहिँ थुप्रिएर बसेको हुन्छ अथवा एउटा ठाउँमा निश्चित ठाउँमा रहेको हुन्छ, त्यहाँ विकासका गतिविधि लिन पनि राज्यलाई के हुन्छ, सहज हुन्छ। तर हेर्नु त गाउँमा हेर्नु त एउटा बस्ती एउटा डाँडामा हुन्छ, अर्को बस्ती अर्को डाँडामा हुन्छ, त्यहाँ बाटोघाटो पुर्याउन पनि कति चाहिँ कस्ट लाग्छ त, एउटा बिजुलीको पोल गाड्न कति चाहिँ कस्ट लाग्छ, बिचमा त कोही बस्ती छैन भनेको एउटा बस्तीबाट अर्को बस्ती लिन पनि चाहिँ तपाईँको के हुने भयो, तपाईँको विकासात्मक लागत बढी हुने भयो, कस्ट बढी लाग्ने भयो, टाइम कस्ट होइन बढी लाग्ने भयो। अर्को आर्थिक र व्यापारिक क्रियाकलापमा वृद्धि भई सरकारको राजस्वमा वृद्धि हुन्छ। हेर्नु त आर्थिक क्रियाकलाप व्यापारिक क्रियाकलाप वृद्धि भई सरकारको राजस्वमा वृद्धि पनि के हुन्छ भने सहरी क्षेत्रबाट के हुन्छ, राजस्व सङ्कलन हुन्छ। विभिन्न चाहिँ व्यापार व्यवसायबाट प्राप्त हुने आम्दानीहरू होइन दर्ता गर्दा होस् अथवा चाहिँ कुनै पनि होइन व्यवसाय सञ्चालन गर्दा के हुन्छ, राजस्व वृद्धि हुन्छ। तर गाउँमा के हुन्छ, त्यो आउँदैन।
नवीन सोच र मूल्य मान्यताको विकास हुन्छ। हेर्नुहोस्, व्यक्तिमा चाहिँ नवीन सोच, मूल्य मान्यताको विकास हुन्छ, प्राविधिक विकास होइन, न्यू इनोभेसन हेर्नु त, नवीन सोच, नवप्रवर्तन कहाँबाट आएको त? यही सहरीकरणबाट आएको होइन। अर्को नकारात्मक फाइदा के हुन्छ त भने कृषियोग्य र जमिन र खण्डीकरण हुन्छ, विनाश हुन्छ। हेर्नुहोस् है, कृषियोग्य जमिन के हुन्छ? खण्डीकरण हुन्छ, विनाश हुन्छ सहरीकरणले। वातावरण ह्रासमा वृद्धि हुन्छ। वातावरण ह्रासमा वृद्धि हुन्छ भनेको सहरमा चाहिँ विभिन्न चाहिँ धुवाँ, धुलो, फोहोर मैला वृद्धि हुन्छ। जैविक विविधता र त्यसको संरक्षणमा नकारात्मक असर पर्छ भनेको जैविक विविधतामा ह्रास आउँछ, त्यसको नकारात्मक असर चाहिँ बढी हुन्छ। सार्वजनिक सेवा प्रवाह गर्न कठिनाइ उत्पन्न हुन्छ भनेको सार्वजनिक सेवा प्रवाह गर्न कठिनाइ उत्पन्न हुन्छ भनेको मतलब सहरमा चाहिँ ओभर जनसङ्ख्या हुन्छ, बढी जनसङ्ख्या हुन्छ, राज्यले चाहिँ सीमित स्रोत साधन दिनुपर्दा के हुन्छ, त्यहाँ सेवा प्रवाहमा कठिनाइ उत्पन्न हुन्छ। जस्तै उदाहरणको रूपमा हेरौँ न, तपाईँको कुनै दुधको क्वालिटी हेर्नु न, सहरमा दुधको क्वालिटी हेर्नुहोस्, गाउँको दुधको क्वालिटी हेर्नुहोस्, यहीँबाट थाहा हुन्छ। भनेको सेवा प्रवाहमा होइन के हुन्छ, कठिनाइ उत्पन्न हुन्छ। क्वालिटी धेरैलाई सेवा दिनुपर्दा क्वालिटी के हुन्छ, कमजोर हुन्छ। लिमिटेड रिसोर्समाथि over pressure and tough competition हुन्छ। हो, स्रोत सीमित हुन्छ, त्यो माथि अधिक चाप हुन्छ र एकदम बढ्दो प्रतिस्पर्धा हुन्छ। अर्को महँगी, अभाव र समस्या उत्पन्न हुन्छ। विभिन्न चाहिँ हेर्नु त, महँगी, अभाव, कालोबजारी, सिन्डिकेट, कार्टेलिङ, ठगी, चोरी, लुटपाट के हुन्छ भन्दाखेरि सहरमै हुन्छ। व्यक्तिगत व्यक्तिवादी सामाजिक सोचको विकास हुँदै जान्छ। सामाजिक सांस्कृतिक मूल्य मान्यतामा ह्रास आउँछ। हो, हेर्नु त, सामाजिक सांस्कृतिक मूल्य मान्यतामा ह्रास भनेको एउटा संस्कृति अर्को संस्कृतिलाई सम्मान गर्ने, एउटा व्यक्तिले अर्को व्यक्तिलाई सम्मान गर्ने सौहार्दताको भावना विकास हुँदैन। गाउँमा हेर्नु त होइन, एउटा समाजको एउटा सदस्य चाहिँ कुनै केही मर्दा पर्दा चाहिँ सहयोग हुने, एउटा छिमेकी र अर्को छिमेकी बिच मधुर सम्बन्ध हुने होइन। तर चाहिँ के हुन्छ, सहरमा के हुन्छ, एकलपना हुन्छ। अर्को परम्परागत भाषा, वेशभूषा, संस्कृति लोप हुन सक्छ। अर्को अराजक र गैर कानुनी कार्यबाट वृद्धि हुन सक्छ। मैले अघि भने नि, चोरी, डकैती होइन, लुटपाट। शिक्षा, स्वास्थ्य, खानेपानीमा प्रतिस्पर्धा हुँदा हिंसा, द्वन्द्व र सामाजिक अपराध हुन्छ। सहरी हरियालीपना, स्वच्छता भित्र, सहरी हरियालीपना, स्वच्छता, सौन्दर्यता र पानीको संरक्षण आदिमा ह्रास आउँछ। हेर्नु त, सहरी सौन्दर्यता, सहरी हरियाली, हेर्नु त, पहिला हाम्रो बागमती कति राम्रो थियो अरे है, कति स्वच्छ पानी थियो अरे, तर अहिले हेर्नु त बागमती कस्तो छ होइन। बागमती मात्र होइन, अरू चाहिँ सहरी इलाकाका चाहिँ नदीहरू हेर्नुहोस् होइन। हो, सहरी हरियाली, सहरी सौन्दर्यता, सहरी स्वच्छता, सहरी पानीको संरक्षण आदिमा ह्रास आउँछ सहरीकरणले। अब निष्कर्षमा हेर्नुहोस् है, यो लङ क्वेसनमा निष्कर्ष अनिवार्य। सहरीकरण विकासको सूचक हो। सहरीकरण के हो? विकासको सूचक हो। यद्यपि सहरीकरणलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्न सकिएन भने यो विकासको सूचक नभई विकासको बाधक बन्ने खतरा हुन्छ। विकासको सूचक होइन, विकासको बाधक बन्ने खतरा हुन्छ। तसर्थ त्यसतर्फ राज्यको ध्यान जानु जरुरी हुन्छ भनेर लेखिदिने। नेपालको सार्वजनिक प्रशासनमा देखिएका समस्या उल्लेख गर्दै समस्या समाधानका लागि मौलिक र व्यवहारिक सुझाव प्रस्तुत गर्नुहोस् भनेको छ। नेपालको सार्वजनिक प्रशासनमा देखिएका समस्या र समाधानका उपायहरू। अब सार्वजनिक प्रशासन भनेको राज्यका नीति, योजना, कार्यक्रम कार्यान्वयन गर्ने, नागरिकलाई सेवा प्रवाह गर्ने संयन्त्र भनेको सार्वजनिक प्रशासन हो। नेपालको संविधानले सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचारमुक्त चाहिँ बनाउने भनेर परिकल्पना गरेको छ हाम्रो राज्यका नीतिहरूमा होइन, शासन व्यवस्था सम्बन्धी नीतिहरूमा। तर पनि सार्वजनिक सेवा प्रवाहमा विविध समस्याहरू रहेका छन्। राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, विकासात्मक होइन, प्राविधिक लगायतका समस्याहरू रहेका छन्। अब राजनीतिक समस्यामा हेर्नुभयो भने प्रशासनमा अत्याधिक राजनीतिक हस्तक्षेप छ। हेर्नुहोस् है, अब त नहोला तर होइन, प्रशासनमा के हुन्छ, अत्याधिक राजनीतिक हस्तक्षेप छ। कर्मचारी सरुवा बढुवा चाहिँ पदस्थापना र बढुवामा चाहिँ राजनीतिक प्रभाव छ, प्रभाव हुनु। अर्को नीति र कार्यक्रमको निरन्तरताको अभाव हुनु हो। राज्यले एउटा सरकारले बनाएका नीति कार्यक्रमको त्यसको निरन्तरता अभाव हुनु। अर्को आर्थिक समस्या छ, सीमित स्रोत चाहिँ वित्तीय स्रोत र बजेटको दुरुपयोग। हेर्नुहोस् है, सीमित स्रोत साधन छ, सीमित स्रोत साधनमाथि पनि बजेट चाहिँ त्यो बजेट र स्रोतको दुरुपयोग हुनु होइन, भ्रष्टाचार चाहिँ स्रोत र बजेट तथा वित्तीय स्रोतमा भ्रष्टाचार हुनु, भ्रष्टाचारमा उच्च पदस्थ हेर्नु त, सार्वजनिक प्रशासनका उच्च पदस्थ व्यक्ति नै भ्रष्टाचारको मुद्दामा खेप्नुपर्ने अवस्था हुनु आउनु, यो समस्या छ। अथवा उच्च सार्वजनिक र राजनीतिक नेतृत्वमा चाहिँ इमान्दारिता, नैतिकता, स्वच्छता, पारदर्शिताको अभाव हुनु।
अर्को विकास आयोजनामा लागत वृद्धि र ढिला सुस्ती हुनु। हेर्नु त, विकास आयोजनाहरू लागतमा वृद्धि हुनु, लागत वृद्धि हुनु भने के हो? सार्वजनिक प्रशासनको कमजोरी हो कि यसको चाहिँ कुशलता हो त? कमजोरी हो नि त। हो, विकास आयोजनामा लागत वृद्धि हुनु चाहिँ तपाईँको हेर्नु त, अब हेर्नु न, दुई अर्बमा बन्नुपर्ने झापाको 18 तले भ्यू टावर होइन, के अरे 35 के अरे 35 करोडमा होइन 2 अर्ब पुग्यो होइन। त्यसले गर्दा त्यो विकासको लागत चाहिँ वृद्धि हुँदै जान्छ। ढिला सुस्तीको कारणले, ठेकेदार र चाहिँ सार्वजनिक प्रशासनको मिलोमतोको कारणले, गैर जिम्मेवारीपनाको कारणले, इमान्दारिताको अभावको कारणले त्यो आएको हो नि त। त्यो मात्र होइन, हेर्नु त अब हाम्रो चाहिँ फास्ट ट्र्याक हेर्नु, 2074 सालमा सुरु भएको फास्ट ट्र्याक चाहिँ अहिले चाहिँ होइन एक दशक हुनै लाग्दा पनि अझ 42% मात्रै चाहिँ प्रगति भएको छ। अनि सार्वजनिक खर्चमा मितव्ययताको कमी छ। हो, सार्वजनिक खर्चमा पनि के हुन्छ, मितव्ययताको कमी छ होइन। त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ बजेट बेरोजु प्रत्येक वर्ष वृद्धि हुँदै गएको छ होइन, 755 खर्ब बेरोजु रहेको छ होइन। यी समस्या रहेका छन्, 755 अर्ब है। अनि प्रशासनिक समस्यामा कर्मचारीमा ढिला सुस्ती र झन्झटिलो कार्य प्रक्रिया छ, कार्य सम्पादन मूल्याङ्कन प्रणाली कमजोर छ, सेवाग्राहीमुखी प्रशासनको अभाव छ। यी प्रशासनिक समस्या भए। व्यवस्थापकीय समस्या र आधुनिक व्यवस्थापन प्रणाली र प्रविधिको न्यून छ, मानव स्रोत व्यवस्थापन कमजोर छ, नतिजामूलक व्यवस्थापनको अभाव छ। है चाहिँ नतिजामूलक व्यवस्थापनको अभाव छ, नतिजालाई ध्यान दिँदैन, प्रक्रियामा मात्र ध्यान दिने, नतिजालाई व्यवस्थापन नतिजालाई ध्यान दिन नसक्ने अवस्था छ। अर्को संस्थागत समस्यामा चाहिँ हाम्रा चाहिँ संस्था संरचनाहरू काममुखी छैनन् अथवा कामयाबी छैनन्। त्यसलाई के भन्छ भने तपाईँको इन्क्लुसिभ इन्स्टिट्युसन भन्छ कि इन्क्लुसिभ इन्स्टिट्युसन छैनन् भनेको चाहिँ संस्था सार्वजनिक प्रशासनमा सबै व्यक्ति वर्ग क्षेत्रको समावेशी र पारदर्शी रूपमा चाहिँ सहभागिता हुन सकेको छैन होइन। अन्तर्निकाय र अन्तर्तह समन्वयको अभाव छ, संस्थागत क्षमता कमजोर छ, तीन तहबीचको कार्यक्षेत्रमा दोहोरोपन र अस्पष्ट छ। यी समस्या रहेका छन्। भौगोलिक समस्यामा दुर्गम र हिमाली क्षेत्रमा चाहिँ सेवा प्रवाहको अवस्था कठिन छ होइन। सेवा प्रवाह र दूरसञ्चारको अभाव छ। क्षेत्रगत विकास चाहिँ सन्तुलित र भौगोलिक समावेशी र सन्तुलित विकास हुन सकेको छैन। मनोगत र व्यवहारगत समस्या, भ्रष्टाचार, अनियमितता र उत्तरदायित्व हीनताको अवस्था छ। सेवाग्राहीप्रति नकारात्मक सोच होइन, व्यवहार संस्कारको चाहिँ अवस्था छ होइन। कार्य संस्कृति र अनुशासन नैतिकताको अभाव छ। यी चाहिँ व्यवहारगत र मनोगत समस्या भए होइन। अब यसरी छुट्याउन सकिँदैन भने सर र राजनीतिक, आर्थिक, सामाजिक होइन, विकासात्मक, भौगोलिक यसरी सम्झेर सर लेख्दा पनि हुन्छ है। यसरी छुट्याउन नसकेर कहिलेकाहीँ एउटाको अर्कोमा, अर्कोको एउटामा हुनसक्छ। यसरी नछुट्याएर सर लेख्दा पनि हुन्छ। समाधानका उपायमा अब हेर्नुहोस् है, समाधानको उपायमा नीतिगत र राजनीतिक सुधार होइन, राजनीतिक निर्णयमा राजनीतिक हस्तक्षेप न्यून गर्ने। हेर्नुहोस् है, भनेको प्रशासनिक निर्णयमा राजनीतिक हस्तक्षेप के भने न्यून गर्ने, प्रशासनलाई स्वायत्त छोड्ने, प्रशासनलाई व्यावसायिक बनाउने होइन, नतिजामुखी बनाउने। त्यसका लागि के भन्छ, राजनीतिक हस्तक्षेप शून्य हुनु पर्यो होइन। योग्यता, क्षमता र निष्पक्षताको अभावमा आधारमा पदस्थापन र बढुवा हुने। हेर्नुहोस् है, योग्यता, क्षमता, निष्पक्षताका आधारमा पदस्थापन र बढुवा गर्ने, दीर्घकालीन राष्ट्रिय नीतिको निरन्तरता सुनिश्चित गर्ने है। जुनसुकै चाहिँ सरकार चाहिँ सत्तामा आए पनि हाम्रा दीर्घकालीन नीति योजना कार्यक्रमलाई निरन्तरता दिने, डिजिटल सुशासन प्रवर्धन गर्ने हो। डिजिटल सुशासन प्रवर्धन गर्ने भनेको सम्पूर्ण सेवाको क्रमिक डिजिटलाइजेसन गर्ने होइन। हाम्रो चाहिँ सुशासनको सुधारको मार्गचित्रले पनि यो कुरा उल्लेख गरेको छ। एकीकृत नागरिक बडापत्र सेवा पोर्टल सञ्चालन गर्ने, जस्तो उदाहरणको रूपमा नागरिक एप होइन, उदाहरण पनि दिन सक्नुहुन्छ, नागरिक एप। कागज रहित र नगद रहित प्रशासनको विकास गर्ने, नतिजामूलक प्रशासनमा कार्य सम्पादन मूल्याङ्कनमा आधारित पुरस्कार र मूल्याङ्कन प्रणालीको विकास गर्ने, प्रत्येक कार्यालयमा स्पष्ट कार्य सम्पादन सूचक की पर्फर्मेन्स इन्डिकेटर निर्धारण गर्ने, प्रत्येक कर्मचारीका इन्डिकेटरहरू तय गर्ने होइन। सार्वजनिक सेवा प्रवाहको समय सीमा कडाइका साथ कार्यान्वयन गर्ने हो। यसलाई टाइम कार्डको रूपमा लेख्ने, सार्वजनिक सेवा प्रवाहलाई टाइम कार्डसँग के भन्छ जोड्ने। भ्रष्टाचार र चाहिँ नियन्त्रण र पारदर्शितामा सार्वजनिक खरिद र वित्तीय कारोबारलाई पूर्ण रूपमा डिजिटल बनाउने, सम्पत्ति विवरण र सामाजिक परीक्षण र सार्वजनिक सुनवाईलाई प्रभावकारी बनाउने, अख्तियार र जस्ता निगरानी निकायहरूको क्षमता अभिवृद्धि गर्ने, अब मानव स्रोत विकासमा कर्मचारीलाई नियमित तालिम र क्षमता विकास गर्ने, नेतृत्व विकास र नवप्रवर्तनमुखी र कार्य संस्कृतिको प्रवर्धन गर्ने, उत्कृष्ट कार्य गर्ने कर्मचारीलाई प्रोत्साहन प्रदान गर्ने, होइन, सम्मान गर्ने, सङ्घीय शासन प्रणालीमा सुदृढीकरण गर्ने अथवा सङ्घीय शासन प्रणालीमा सङ्घ, प्रदेश, स्थानीय तह, होइन, समन्वय बीच प्रभावकारी समन्वय कायम गर्ने, होइन, Effective coordination among two three level of government। स्थानीय तहको प्रशासनिक र प्राविधिक क्षमता वृद्धि गर्ने, कार्यक्षेत्र र चाहिँ जिम्मेवारी स्पष्ट गर्ने। अब नागरिक सेवा प्रवाह, अरू नागरिक केन्द्रित सेवा प्रवाहमा जोड दिने हो। त्यसका लागि हामीले के गर्नु पर्यो? नागरिक केन्द्रित सेवा बनाउनलाई नागरिक बराबरतालाई प्रभावकारी कार्यान्वयन गर्ने, गुणस्तर सुनवाई संयन्त्रलाई प्रविधि मैत्री बनाउने, दुर्गम क्षेत्रमा मोबाइल एप र एकीकृत सेवा सञ्चालन गर्ने। दुर्गम क्षेत्रमा के मोबाइल एपहरू, होइन, मोबाइल सेवा भन्छ नि, मोबाइल सर्भिस उपलब्ध गराउने, गाउँ गाउँमा गएर चाहिँ तपाईँको बस्ती बस्तीमा गएर चाहिँ सेवाहरू दिने, नागरिकताहरू वितरण गर्ने, त्यसै चाहिँ तपाईँको होइन, राष्ट्रिय परिचय पत्र बनाउने अथवा चाहिँ राहदानी बनाउने, त्यो मोबाइल सर्भिस र एकीकृत सेवा केन्द्र सञ्चालन गर्ने भनेको, एकीकृत सेवा केन्द्र भनेको सबै किसिमका सेवाहरू एउटै सेवा केन्द्रबाट प्रदान गर्ने, ठाउँ ठाउँमा धाइराख्नु पर्ने अवस्थाको अन्त्य गर्ने। अब यसमा सुशासन मार्गचित्र 2083 ले मुख्य आधारहरू पनि यहाँ उल्लेख गरेको छ, यसैलाई आधार बनेर लेख्नु होला। नेपालको सार्वजनिक प्रशासनमा राजनीतिक हस्तक्षेप, कमजोर व्यवस्थापन, भ्रष्टाचार, संस्थागत कमजोरी र नारी मैत्री सेवाको अभाव जस्ता समस्या विद्यमान छन्। यस्ता समस्या समाधानका लागि डिजिटल शासन, हेर्नु त, डिजिटल शासन के अबको एउटै मात्र लक्ष्य भनेको डिजिटल शासन, यसले सबैलाई रोक्छ, भ्रष्टाचार, अनियमितता, पारदर्शिता, होइन, त्यो सबैलाई चाहिँ के भन्छ, अभिवृद्धि गर्छ, भ्रष्टाचार चाहिँ न्यूनीकर्छ, पारदर्शिता बढाउँछ, होइन, पारदर्शिता, उत्तरदायित्व, होइन, नतिजामूलक व्यवस्थापन, नागरिक केन्द्रित सेवा प्रवाहलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न आवश्यक छ। अझ यसलाई चाहिँ स्वच्छ, सक्षम, जवाबदेही र जनमुखी बनाउन जरुरी छ। लागु पदार्थ दुर्व्यसनका मुख्य कारणहरू यिनी भए, होइन, शारीरिक कारण, होइन, शारीरिक असरहरू, कारण होइन असरहरू है, असरहरू, शारीरिक असरहरू, होइन, स्वास्थ्यमा गम्भीर असर हुने, मुटु, होइन, कलेजो, मृगौला, स्नायु प्रणालीमा क्षति हुने, एचआइभी एड्स, हेपाटाइटिस बी, होइन, हेपाटाइटिस जस्ता रोगहरू जोखिम हुने, मानसिक र मनोवैज्ञानिक असरमा चिन्ता, तनाव, मनोरोगको विकास हुने, होइन, आत्महत्याको जोखिम बढ्ने, होइन, स्मरण शक्ति ह्रास हुने, निर्णय क्षमता हराउने, पारिवारिक असरमा चाहिँ अब परिवारमा कलह, झैझगडा, विखण्डन, होइन, जिम्मेवारी, होइन, एउटा चाहिँ सामाजिक एउटा हिंसा हो, एउटा घरेलु हिंसा वृद्धि गर्ने कारण पनि दुर्व्यसनी हो। सामाजिक असरमा चाहिँ अपराधी, होइन, अपराध, हिंसा, सामाजिक गतिविधि बढ्ने, सामाजिक प्रतिष्ठा र सम्बन्धमा ह्रास आउने, सामाजिक असुरक्षाहरू, विकृतिहरू बढ्ने हो। समाजमा घटनाहरू लुटपिट, कुटपिट, होइन, बलात्कार हुने कारण भनेको यही दुर्व्यसनले हो। आर्थिक असरहरूमा चाहिँ आयभन्दा बढी खर्च हुने अवस्था हुन्छ, होइन। दुर्व्यसन लाग्यो भने व्यक्ति के हुन्छ, आम्दानीभन्दा बढी खर्च गर्न थाल्छ, आर्थिक सङ्कट हुन्छ, कार्यक्षमतामा ह्रास आउँछ, होइन। त्यसपछि चाहिँ तर राष्ट्रको स्वास्थ्य चाहिँ एउटा चाहिँ राष्ट्रको चाहिँ असल नागरिक बन्नुपर्नेमा राष्ट्रको लागि एउटा बोझको रूपमा चाहिँ स्थापित हुन्छ व्यक्ति। बैठक व्यवस्थापन भनेको के हो? बैठक व्यवस्थापन माइन्युटको महत्त्व हेर्नुहोस् है। अब बैठक व्यवस्थापन, मिटिङ म्यानेजमेन्ट भनेको के हो त भन्दाखेरि तपाईँको अब भोलि तपाईँ कुनै पनि कार्यालयमा जानुभयो भने विभिन्न बैठकहरू हुन्छन्, ती बैठकहरूलाई तपाईँहरूले चाहिँ सेड्युल मिलाउनु पर्ने हुन्छ, बैठकको लागि चिठीहरू तयार गर्नुपर्ने हुन्छ, होइन। बैठकमा चाहिँ उठेका अथवा त्यहाँ भएका बहसहरूको बारेमा, होइन, बैठकको बारेमा चाहिँ तपाईँले बैठक व्यवस्थापन भनेको बैठक सञ्चालन पूर्वदेखि बैठक पश्चातसम्मका समग्र क्रियाकलापलाई व्यवस्थापन गर्ने प्रक्रिया हो कि बैठक व्यवस्थापन। अब बैठक पूर्व के हुनसक्छ? बैठकका लागि कुन कुन व्यक्तिलाई आह्वान गर्ने, कुन कुन व्यक्तिलाई चाहिँ होइन निमन्त्रणा गर्ने भनेको बैठकको पूर्वको चरण, बैठकलाई चाहिँ एउटा योजनाबद्ध ढङ्गले सञ्चालन गर्ने, बैठकलाई अनुशासित बनाउने, मर्यादित बनाउने, समय सापेक्ष रूपमा चाहिँ बैठक सञ्चालन गर्ने, त्यसका लागि योजना, सङ्गठन, निर्देशन, नियन्त्रण, समन्वय गर्ने समग्र प्रक्रिया नै के हो त? बैठक व्यवस्थापन हो। भनेको सङ्गठनले आफ्नो लक्ष्य उद्देश्य हासिल गर्नका लागि, निर्धारित लक्ष्य उद्देश्य हासिल गर्नका लागि बैठकलाई अनुशासित, मर्यादित, योजनाबद्ध र समय सापेक्ष बनाउन गरिने योजना, सङ्गठन, निर्देशन, नियन्त्रण, समन्वयको समष्टिगत प्रक्रिया बैठक व्यवस्थापन हो। अथवा बैठकको योजना तय, बैठकको तयारी, बैठक सञ्चालन, बैठकको माइन्युट लेखन र निर्णय कार्यान्वयनसम्मको समग्र प्रक्रियालाई बैठक व्यवस्थापन भनिन्छ। भनेको बैठकको तयारीदेखि त्यसको अन्त्य गर्नेसम्मका सम्पूर्ण कुराहरूको उचित व्यवस्थापन नै बैठक व्यवस्थापन हो, हैन? हो, यो बैठक व्यवस्थापन बैठक पछि माइन्युट लेखन हुन्छ। त्यो माइन्युटले के गर्छ भने बैठकमा भएका उठेका निर्णय अथवा चाहिँ त्यहाँ भएका निर्णयहरूको वैधानिकता दिने काम गर्छ, त्यसलाई वैधानिकता प्रदान गर्ने काम गर्छ, त्यसलाई औपचारिकता प्रदान गर्ने काम गर्छ, त्यसलाई लिपिबद्ध गर्ने काम गर्छ। यदि माइन्युट लेखिएन भने त्यो बैठकको कुनै औचित्य हुँदैन। त्यो बैठकको वैधानिकता, औचित्यता, हैन, अभिलेखबद्धता कायम गर्ने भनेको माइन्युटले। त्यही भएर बैठक व्यवस्थापन जति राम्रो भयो, योजनाबद्ध सङ्गठित हुनुपर्छ, हैन? यसको सञ्चालन गर्ने निश्चित विधिहरू हुन्छन्, हैन? त्यही बैठकमा सहभागी भएर आफ्नो कुराहरू पालै पालो राख्ने, सिलसिलेबद्ध, स्पष्ट र विषय केन्द्रित भएर छलफलमा भाग लिने जस्ता कुराहरू बैठक व्यवस्थापनका शैलीभित्र पर्छन्। अब बैठक विभिन्न तहमा हुन्छ, एउटा अन्तर्राष्ट्रिय तहमा हुन्छ, राष्ट्रिय तहमा हुन्छ, प्रादेशिक तहमा हुन्छ, अन्तर प्रदेश तहमा हुन्छ, मन्त्रालय तहमा हुन्छ, विभाग तहमा हुन्छ, कार्यालय तहमा हुन्छ, शाखा तहमा हुन्छ, महाशाखा तहमा हुन्छ, पालिका तहमा हुन्छ, हैन, वडा तहमा हुन्छ, व्यक्ति व्यक्ति तहमा पनि हुनसक्छ, हैन, बैठक हुन्छ। हो, त्यो बैठक, अब यो बैठकमा माइन्युटको महत्त्व किन भने बैठकका निर्णयहरूलाई वैधानिकता प्रदान गर्न, हैन, बैठकका निर्णयहरूलाई कार्यान्वयन गर्न मद्दत गर्छ, भविष्यमा प्रमाणको रूपमा पेश गर्न, द्वन्द्व समाधान गर्न, बैठकलाई अभिलेखबद्ध गर्न, बैठकलाई व्यवस्थित, मर्यादित र अनुशासित बनाउन, हैन, अनि त्यसपछि कुन समस्याको दिगो समाधान गर्न, हैन, त्यसरी चाहिँ तपाईँको अरू के हुनसक्छ भन्दाखेरि बैठकको औपचारिकता चाहिँ प्रदान गर्न, हैन, कुनै पनि कानुनी विवादहरूको समाधान गर्न, हैन। अदालतमा कुनै विवाद गयो भने अदालतले के आदेश गर्छ भन्दाखेरि बैठकमा भएको माइन्युट झिकाउँछ, माइन्युट झिकाउने आदेश दिन्छ। हो, त्यो माइन्युट झिकाउनु भनेको के हो त? कुनै पनि मुद्दा मामिलामा एउटा प्रमाणको रूपमा के हुन्छ, पेश हुन्छ। त्यही भएर यसको महत्त्व छ। अब उपभोक्ता संरक्षण 2075 दफा 3 मा भएका उपभोक्ताको प्राप्त गर्ने अधिकारहरू के के हुन् त भन्दाखेरि अब उपभोक्ताले प्राप्त गर्ने अधिकार, अब गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने अधिकार, वस्तु तथा सेवा पहुँच, वस्तु तथा सेवामाथि सहज पहुँच प्राप्त गर्ने अधिकार, वस्तु तथा सेवाको छनौट गर्ने अधिकार, वस्तु तथा सेवाको मूल्य, गुणस्तर, शुद्धता, त्यहाँ चाहिँ त्यो कुनै पनि वस्तुमा प्रयोग भएका इन्ग्रिडियन्टहरू, आवश्यक तत्त्वहरू, त्यसको गुणस्तर परीक्षण गर्ने, सुसूचित हुने, सोध्न पाउने, त्यसको नमुना चाहिँ परीक्षण गर्न पाउने अधिकार पनि उपभोक्तामा रहेको हुन्छ। दुई या दुईभन्दा बढी पदार्थको सम्मिश्रणबाट बनेको उत्पादित वस्तुमा रहेका त्यस्ता पदार्थको मात्रा कति छ, तत्त्वहरू के के चाहिँ मिसाएको छ, ती तत्त्वमा भएका प्रतिशतहरू कति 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 प्रतिशतको चाहिँ राखिएको छ, त्यो सम्बन्धमा उत्पादककर्ता, पाइठारीकर्ता र विक्रेताहरूबाट जानकारी प्राप्त गर्ने अधिकार पनि उपभोक्तामा रहेको हुन्छ। अर्को मानव जीव ज्यान, स्वास्थ्य र सम्पत्तिमा हानि पुर्याउने वस्तु सेवाको बिक्री वितरणबाट सुरक्षित हुन पाउने अधिकार, अनुचित व्यापार र व्यापारजन्य क्रियाकलाप विरुद्ध उचित क्षतिपूर्ति पाउने अधिकार, कारवाही गर्न पाउने अधिकार, वस्तु वा सेवाबाट हानि नोक्सानी वा भए त्यस विरुद्ध क्षतिपूर्ति पाउने अधिकार, उपभोक्ताको हक हित संरक्षणका लागि अधिकार प्राप्त अधिकारी निकायमा उपचार पाउने अधिकार, त्यसका लागि हाम्रो उपभोक्ता अदालत छ, हैन। र राज्यले चाहिँ उपभोक्ता शिक्षा, राज्य उपभोक्ता शिक्षा प्राप्त गर्ने अधिकार पनि उपभोक्ताको रहेको हुन्छ। अब स्थानीय सामुदायिक स्वास्थ्यमा चाहिँ स्थानीय तहको भूमिका उल्लेख गर्नुहोस् भनेको छ। हेर्नुहोस् है, सामुदायिक स्वास्थ्यमा स्थानीय तहको भूमिका कस्तो हुनु पर्ला है चाहिँ। अब सामुदायिक स्वास्थ्य भने के हो त, अलिकति अब त्यो पनि त बेसिक कुरा त त्यो सामुदायिक स्वास्थ्य आयो भने स्थानीय तहको सामुदायिक स्वास्थ्य भनेको के हो भनेपछि स्थानीय तहको भूमिका त लेख्न सकिहालिन्छ। पहिला सामुदायिक स्वास्थ्य भनेको के हो बुझ्नु जरुरी हुन्छ, हैन। अब सामुदायिक स्वास्थ्य भनेको के हो त? सामुदायिक स्वास्थ्य भनेको समुदायका नागरिकहरूको, हैन, तिनीहरूको स्वास्थ्य, तिनीहरूको हैन स्वास्थ्य संरक्षण गर्ने, तिनीहरूको प्रवर्धन गर्ने, हैन, स्थानीय समुदायमा चाहिँ रोगहरू नियन्त्रण गर्ने, सरसफाइ कार्यक्रममा सञ्चालन गर्ने र समुदायलाई स्वस्थ, सन्तुलित र एउटा चाहिँ मर्यादित बनाउने विषय नै के हो त? सामुदायिक स्वास्थ्य हो, हैन। कम्युनिटी हेल्थ भनेर बुझिन्छ, हैन। भनेको यो नेपालको संविधान स्थानीय सरकार सञ्चालन 2064 ले चाहिँ हैन स्थानीय तहलाई एउटा चाहिँ आधारभूत स्वास्थ्य प्रदान गर्ने जिम्मेवारी पनि प्रदान गरेको छ। स्थानीय स्वास्थ्य स्थानीय तहको अधिकारको रूपमा रहेको हुन्छ आधारभूत स्वास्थ्य।
अब स्थानीय स्वास्थ्य सामुदायिक स्वास्थ्यमा स्थानीय तहको भूमिका के हुन्छ? एउटा आधारभूत स्वास्थ्य सेवा प्रवाह गर्ने। हेर्नुहोस् है, आधारभूत स्वास्थ्य सेवा, बेसिक हेल्थ सर्भिसहरू जस्तै स्वास्थ्य चौकीहरू, आधारभूत अस्पतालहरू, सेवा केन्द्र, स्वास्थ्य केन्द्रहरू सञ्चालन गर्ने, गुणस्तरीय र सर्वसुलभ सेवा सुनिश्चित गर्ने, यो अधि चाहिँ भूमिका के हुन्छ? स्थानीय तहको रहेको हुन्छ। अर्को रोग रोकथाम र स्वास्थ्य प्रबन्धन, विभिन्न रोगहरू नियन्त्रण गर्ने, खोप नियन्त्रण, खोप लगाउने, पोषण कार्यक्रम सञ्चालन गर्ने, जनचेतना अभियान सञ्चालन गर्ने, सर्ने र नसर्ने रोगहरूको चेतना जगाउने कार्यक्रम सञ्चालन गर्ने, स्वास्थ्य पूर्वाधारहरू जनशक्ति व्यवस्थापन गर्ने, स्वास्थ्य संस्थाहरूको स्थापना गर्ने होइन, सञ्चालन गर्ने, मर्मत सम्भार गर्ने, स्वास्थ्य कर्मीहरू, स्वयंसेवकहरू होइन, अनि यो होइन स्वयंसेवक भन्छ नि, स्वयंसेविकाहरू होइन, हेल्थ असिस्ट्यान्ट HA, यिनीहरूको क्षमता विकास गर्ने, तालिम प्रदान गर्ने, सरसफाइ र स्वस्थ वातावरण कायम गर्ने होइन, स्वास्थ्य योजना र अनुगमन समन्वय गर्ने हो, स्वास्थ्य योजना बनाउने, अनुगमन गर्ने, समन्वय गर्ने, स्थानीय आवश्यकता अनुसार स्वास्थ्य योजना बनाउने होइन, विभिन्न स्वास्थ्य कार्यक्रमहरू, स्वास्थ्य। अब अर्को कुरा एउटा चाहिँ अब स्वास्थ्य क्षेत्रमा, शिक्षा र स्वास्थ्य क्षेत्रमा संलग्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूसँग समन्वय गर्ने, सहकार्य गर्ने काम पनि स्थानीय तहको भूमिका रहेको हुन्छ भनेर लेखिदिने है। विभिन्न एनजिओ आइएनजिओहरूसँग समन्वय गर्ने र समन्वय माध्यमबाट कार्यक्रमहरू सञ्चालन गर्ने भूमिका पनि स्थानीय तहको रहेको हुन्छ। अब 11मा कोशी प्रदेश सरकारको सङ्गठन संरचनाबारे हेर्नुहोस् है, अर्गनाइजेसनल स्ट्रक्चर, सङ्गठन संरचनाबारे उल्लेख गर्दै कोशी प्रदेशको चालु अवधि योजनाका रणनीति र यो रणनीति र प्राथमिकता, उद्देश्य हो है, यहाँ उद्देश्य, अब यो रणनीति भन्दा पनि उद्देश्य छ त्यहाँ, उद्देश्य लेख्नु होला, उद्देश्य है, उद्देश्य, उद्देश्य लेख्नु होला है। उद्देश्य र प्राथमिकता लेख्नुहोस् भनेको छ। अब यसको सङ्गठन संरचना हेर्नुभयो भने कोशी प्रदेश सरकारको सङ्गठन संरचना हेर्नुभयो भने अब पहिलो एक नम्बरमा छ प्रदेश प्रमुख। हेर्नुहोस् है, प्रदेश प्रमुख प्रदेशको प्रमुखको रूपमा रहेको हुन्छ, जसमा जो चाहिँ सङ्घको एउटा प्रतिनिधिको रूपमा कार्य गर्छ, यति लेख्ने होइन। सङ्गठन संरचना। मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय दोस्रोमा मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय रहेको छ। यो प्रदेश सरकारको नेतृत्व मुख्यमन्त्रीले गर्छ होइन। प्रदेश स्तरको सामान्य प्रदेश स्तरको प्रशासन अथवा प्रशासनको चाहिँ के अरे प्रशासनिक कार्यको रेखदेख गर्ने, नियन्त्रण गर्ने, निर्देशन गर्ने काम मुख्यमन्त्रीको रहेको हुन्छ होइन, जसमा विभिन्न चाहिँ मन्त्रालय विभागहरू समावेश हुन्छन् होइन। मुख्यमन्त्रीको अधीनमा रही मन्त्री परिषद हुन्छ, जसले प्रदेशको नीति योजना र कार्यक्रम बनाउँछ र कार्यान्वयन गर्छ। प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय होइन, ओसिएम सिएम भन्छ। अर्को प्रदेश सचिवालय छ। प्रदेश सचिवालय भनेको प्रदेश सचिवको प्रमुख प्रशासकीय अधिकृत हो, जसमा प्रमुख प्रशासकीय कार्यहरू हुन्छन्। सचिवालयमा विभिन्न महाशाखा शाखाहरू हुन्छन् भने मन्त्रालयहरूलाई सहयोग पुर्याउँछ प्रदेश सचिवालय। अर्को छ विभागहरू, मन्त्रालयहरू। हेर्नुहोस् है, प्रदेश स्तरका मन्त्रालय र विभागहरू अर्को महत्त्वपूर्ण संरचना। हेर्नुहोस् है, पहिलोमा प्रदेश प्रमुख, दोस्रोमा चाहिँ प्रधान मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, तेस्रोमा चाहिँ यो प्रदेश सचिवालयहरू होइन। यो प्रदेश सचिवालय नलेखे पनि तेस्रोमा के लेख्नु भने विभागहरू, मन्त्रालयहरू। विभागहरू मन्त्रालयहरूमा अब मन्त्रालयका विभिन्न चाहिँ विभिन्न फरक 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 मन्त्रालय हुन्छन् होइन। अब प्रदेश अनुसार विभिन्न मन्त्रालयको सङ्ख्या घटबड हुन्छ होइन, काहीँ बढी हुन्छ काहीँ कम हुन्छ, नामाकरण पनि फरक फरक हुनसक्छ। कोशी प्रदेशका विभिन्न मन्त्रालयहरू जस्तै चाहिँ आर्थिक मामिला तथा योजना मन्त्रालय, त्यसपछि श्रम उद्योग मन्त्रालयहरू, भूमि सहकारी चाहिँ गरिबी निवारण मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय होइन, यी मन्त्रालयहरू। त्यसरी प्रदेश लोकसेवा आयोग होइन, प्रदेश लोकसेवा आयोगले के गर्छ भन्दाखेरि तपाईँको कर्मचारीको नियुक्ति, सरुवा, बढुवा होइन, के अरे बढुवा होइन, प्रशासनिक व्यवस्थापनका लागि प्रदेश चाहिँ लोकसेवा आयोगको भूमिका रहेको हुन्छ। प्रदेश लोकसेवा आयोगको भूमिका हुन्छ। अन्य कार्यालयहरू भनेको प्रदेश स्तर प्रदेशका अन्य कार्यालयहरू, निर्देशनालयहरू, बोर्डहरू होइन, प्रदेश अन्तर्गत प्रदेश कानुनले स्थापना गरेका विभिन्न कार्यालयहरू, विभिन्न निकायहरू, निर्देशनालयहरू होइन, यी चाहिँ कार्यालय चाहिँ यी अन्य कार्यालयभित्र पर्दछन्।
हैन? यसरी प्रदेश सरकारको संरचना मुख्यमन्त्रीको कार्यालय, प्रदेश सचिवालय, विभिन्न मन्त्रालय, विभागहरू, प्रदेश लोकसेवा आयोग, विभिन्न निकायहरू मिलेर बनेको हुन्छ। अब यसको सङ्गठन संरचना हेर्नुभयो भने यहाँ छ, हेर्नुहोस् है। अब हेर्नुहोस्, प्रदेशको सङ्गठन, प्रदेश सभा एउटा, त्यसपछि प्रदेशहरू, प्रदेश त्यो भित्र त्यो सम्बन्धित प्रदेश है, जस्तै यसमा कोशी प्रदेश भयो, अनि प्रदेश लोकसेवा आयोग, त्यसपछि अर्को एउटा संरचना यो पनि लेख्नु होला तपाईँले, मुख्य न्यायाधिवक्ताको कार्यालय, मुख्य न्यायाधिवक्ताको कार्यालय। हेर्नुहोस् है, यो मुख्य न्यायाधिवक्ताको कार्यालय नै प्रदेशको संरचना हो है। अर्को नीति तथा योजना आयोग भनेको प्रदेश लोकसेवा आयोग, नीति तथा योजना आयोग प्रदेश लोकसेवा आयोग। त्यसै अन्य प्रदेश कानुन बमोजिम निर्मित निकायहरू, हेर्नुहोस् है, अन्य प्रदेश कानुन बमोजिम निर्मित निकायहरू भनेका प्रदेश कार्यालयहरू, प्रदेश निर्देशना, कृषि निर्देशनालय छ, वन निर्देशनालय छ, शिक्षा निर्देशनालय होला होइन, सामाजिक विकास कार्यालय निर्देशनालयहरू, यी सबै चाहिँ के हुन्छ यसका प्रदेशका सङ्गठन संरचनाभित्र पर्छन्। अब प्रदेशका मन्त्रालय हेर्नुभयो भने मुख्यमन्त्री तथा मन्त्रीको कार्यालय, आन्तरिक मामला कानुन मन्त्रालय, आर्थिक मामिला योजना मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय हो, यी चाहिँ प्रदेशका के भन्छ मन्त्रालयहरू भए। अब यो मन्त्रालय तल यहाँ छेकिएर आयो, यो मन्त्रालय मुनि पनि के हुन्छ भने तपाईँको यो मन्त्रालयको ठ्याक्क मुनि के हुन्छ भने प्रदेशका कार्यालयहरू, निर्देशनालयहरू होइन, प्रदेशभित्रका जति जति चाहिँ जिल्लाहरू छन् त्यो प्रत्येक जिल्लामा, ल भनौँ कोशी प्रदेशमा 13वटा जिल्लामा 13वटा चाहिँ जिल्लाहरूमा चाहिँ विभिन्न चाहिँ मन्त्रालय अन्तर्गतका विभिन्न कार्यालयहरू, यी सङ्गठन संरचना प्रदेश सरकारको सङ्गठन संरचनाभित्र पर्छन्। अब चालु योजनाका उद्देश्यहरू, यसमा चाहिँ तपाईँले एउटा फर्मुला बनाउनु पर्ने हुन्छ है। यसमा चाहिँ एउटा तपाईँले फर्मुला बनाउनु पर्ने हुन्छ है, फर्मुला बनाउनु पर्ने हुन्छ। अब कृषि, उद्योग, सेवा क्षेत्रमा लगानीको वातावरण तयार गरी प्रविधि मैत्री उत्पादन उत्पादकत्व वृद्धि मार्फत नागरिक सम्पन्न नागरिक र समुन्नत प्रदेश निर्माण गर्ने। हेर्नुहोस् है, अब ठ्याक्कै यही भाषा भनेर यस्तै भाषा ठ्याक्कै यस्तै भाषाबाट लेख्दा पनि हुन्छ के, यही भाषा ठ्याक्कै यही शब्द लेख्नुपर्छ भन्ने छैन। कृषि, उद्योग र सेवा क्षेत्रको विकास मार्फत उत्पादन बढाउने यति लेखिदिने, यति लेखे पनि पुग्यो कि कृषि, उद्योग, सेवा क्षेत्रको विकासमा उत्पादन उत्पादन वृद्धि गर्ने एउटै हो। अर्को शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा लगायत सामाजिक सुरक्षाका क्षेत्रमा लगानी वृद्धि गरी सामाजिक न्यायलाई चाहिँ न्यायसहित नागरिकमा खुसी वृद्धि गर्ने हो। दोस्रोमा के छ? सामाजिक न्याय। पहिलोमा के छ? उत्पादन उत्पादन। यसरी सम्झिनुहोस् के, पहिलोमा उत्पादन उत्पादन, दोस्रोमा सामाजिक न्याय, तेस्रोमा प्रदेशको भौतिक र सामाजिक पूर्वाधारको उच्चतम उपयोग गर्ने। अब यहाँ के छ? तेस्रोमा भौतिक र सामाजिक पूर्वाधार को उच्चतम उपयोग गरी समृद्धि हासिल गर्ने। चौथोमा के छ? प्रदेशमा सार्वजनिक, निजी र सामुदायिक क्षेत्रको सेवा प्रवाह नागरिक मैत्री बनाई प्रत्येक नागरिकमा शान्ति, सुरक्षा र सुशासनको अनुभूति गराउने। अब यहाँ त्यस चौथोमा सुशासनको कुरा आयो, चौथोमा सुशासनको कुरा आयो, शान्ति, सुरक्षा, सुशासन कायम गर्ने भन्ने कुरा। अब रणनीतिहरू हेर्नुभयो भने अर्थतन्त्रको संरचनागत अवरोध हेर्नु त, संरचनागत अवरोध हटाई संस्थागत क्षमता विकास गरी उत्पादन, उत्पादकत्व, रोजगारी वृद्धि गर्ने एउटा। अर्को सरकारी, निजी र सहकारी सामुदायिक क्षेत्रको लगानी मार्फत कोशी बेसिन र अन्य उपलब्ध स्रोतको उच्चतम उपयोग गरी उच्च दिगो र फराकिलो आर्थिक वृद्धि गर्ने। अब यहाँ के हो? उच्च दिगो र फराकिलो आर्थिक वृद्धि गर्ने। अर्को सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहका बीच सहकार्य मार्फत स्रोत परिचालन र योजना तथा कार्यक्रम कार्यान्वयन गरी प्रदेशको कार्य सम्पादन क्षमता अभिवृद्धि गर्ने। प्रदेशको भौगोलिक विविधता विशेषता बीच अन्तर्सम्बन्ध कायम गर्दै भौगोलिक र पर्यावरणीय विशेषताबाट लाभ लिन सक्ने गरी सहभागितामूलक र हरित, उत्थानशील र समावेशी विकास। ल हिजो योभन्दा अगाडिको मैले तपाईँलाई एउटा फिडब्याकमा भनेको थिएँ नि, समावेशी विकासमा ग्रिड एप्रोच हो, ग्रिड एप्रोचको कुरा आयो यहाँ। हेर्नुहोस् है, ग्रिन, रेजिलियन्स र इन्क्लुसिभ डेभलपमेन्ट भनेको थिएँ नि, हो, ग्रिड एप्रोचमा जोड दिने हो यसमा। अर्को शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा जस्ता आधारभूत सेवाको गुणस्तर सुधार गरी सन्तुलित, समावेशी र समन्यायिक वितरण मार्फत सामाजिक न्याय सुनिश्चित गर्ने। हेर्नुहोस् है, यसमा पनि सन्तुलित, समावेशी न्याय विकास, सामाजिक न्यायको सुनिश्चित गर्ने कुरा आयो। तथ्यमा आधारित नीति निर्माण, अब यहाँ नीति निर्माणको कुरा आयो। हेर्नुहोस् है, यसमा छमा के आयो? नीति निर्माणको कुरा आयो। निर्माण गरी सुशासन अभिवृद्धि गर्ने। बजारको मागलाई माग बमोजिम क्षमतावान श्रम शक्ति विकास गर्ने। अब यहाँ श्रम शक्तिको कुरा आयो। हेर्नुहोस् है, यहाँ श्रम शक्तिको कुरा आयो। बजारको क्षमता माग अनुसार क्षमतावान श्रम शक्ति विकास गर्ने।
अथवा तपाईँले यति इक्जाममा श्रम शक्तिको विकास गर्ने यति लेख्दा पनि तपाईँको मार्क्स आउँछ है। श्रम शक्तिको विकास गर्ने, उत्तर दक्षिण सडक करिडोरलाई प्राङ्गारिक खेती र पर्यटनसँग आबद्ध गरी एकीकृत कृषि एकीकृत कार्यक्रम मार्फत प्राविधिक आर्थिक गतिविधि चलायमान बनाउने। हेर्नुहोस् है, सडक करिडोर र कृषि प्राङ्गारिक खेती र पर्यटन मार्फत आर्थिक गतिविधिलाई बढाउने भनेको छ। अन्त्यमा योजना कुनै पनि देशको अथवा कुनै पनि प्रदेशको भनौँ अथवा कुनै पनि राज्यको भने पनि भयो, देशको विकास र समृद्धिको दीर्घकालीन सङ्कल्प भएकोले प्रदेश सरकारले पनि चालु योजनाको कुशलतापूर्वक कार्यान्वयन गरी समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय लक्ष्य हासिल गर्न मद्दत गर्नुपर्ने देखिन्छ। भनेको प्रदेशले यो योजना कार्यान्वयन गर्यो भने देशको समृद्धि, देशको समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पनि पुरा हुन्छ भने। अब 12मा छ राज्य शक्तिको बाँडफाँड राज र अधिकार, राज्य शक्तिको बाँडफाँड र राज्यको संरचना हो। यो राज्यको संरचनाबारे लेख्नुहोस् भनेको छ। अब यो संविधानमा भएको जे छ त्यही कुरा लेख्ने हो। नेपालको संविधानको भाग 5 को धारा 57 राज्य शक्तिको बाँडफाँड सम्बन्धी व्यवस्था गरेको छ हैन। धारा 56मा राज्यको संरचना छ भने धारा 57 राज्य शक्तिको बाँडफाँड सम्बन्धी व्यवस्था गरेको छ भनेर लेख्ने हैन समग्र रूपमा। अब के छ त भन्दाखेरि धारा 5मा धारा 57 राज्य शक्तिको बाँडफाँड भनेको, राज्य शक्तिको बाँडफाँड भनेको के हो त भन्दाखेरि त राज्य शक्ति कुन कुन अङ्गमा विभाजन भएको छ र कसरी विभाजन भएको छ। एउटा सङ्घ, प्रदेश, स्थानीय तहमा विभाजन भएको छ। त्यो सङ्घ, प्रदेश, स्थानीय तहमा पनि एकल रूपमा विभाजन भएको छ, एकल अधिकारमा विभाजन भएको छ, साझा अधिकारमा, अवशिष्ट अधिकारमा विभाजन भएको छ। हो, ती विषयवस्तुभित्र रहेर लेख्नुपर्ने हुन्छ हैन। अब संविधानको अनुसूची 5, अब यो अलिकति यहाँ यो मिल्या छैन है, म मिलाएर पठाइदिउँला तपाईहरुलाई, बिग्रेको छ यो, यसरी सच्याउनु पर्छ, स्पेस हान्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, नेपाल संविधानको अनुसूची 9 5 देखि 9 सम्म सङ्घ, प्रदेश, स्थानीय तहले एकल र साझा अधिकार होइन, एकल र साझा रूपले प्रयोग गर्ने गरी 118वटा अधिकार सूची निर्धारण गरिएको छ। हेर्नु त, भनेको संविधानको अनुसूची 5 देखि 9 सम्म सङ्घ र प्रदेशले एकल र साझा दुवै रूपले प्रयोग गर्ने गरी 118वटा अधिकार सूची निर्धारण गरेको छ। सोही बमोजिम राज्य शक्तिको विभाजन गरिएको छ भनेर भन्यौँ हामीले। त्यसपछि अब के छ त अनुसूची 5मा हेर्नुहोस्, अनुसूची 5मा सङ्घको अधिकार सूची हेर्नुहोस् है, सङ्घको अधिकार अनुसूची 5 का अधिकारमा निहित रहेको छ, जसमा 35वटा चाहिँ अधिकारहरू तोकिएका छन्। त्यस्तो अधिकारको प्रयोग संविधान र सङ्घीय कानुन बमोजिम हुनेछ भनेको छ। भनेको त्यो सङ्घले अधिकार प्रयोग गर्दा के अनुसार गर्नु पर्यो? एउटा त सङ्घीय कानुन बनाएर अधिकार प्रयोग गर्नु पर्यो, अर्को संविधानको अधीनमा रहेर चाहिँ ती अधिकारहरू प्रयोग गर्नु पर्यो भनेको। अर्को अनुसूची 6मा, अनुसूची 6मा चाहिँ प्रदेशको एकल अधिकार हो। एकल अधिकारमा 21वटा अधिकार, प्रदेशको 21वटा अधिकार एकल सूचीमा उल्लेख गरेको छ र त्यस्तो अधिकारको प्रयोग संविधान र प्रदेश कानुन बमोजिम हुनेछ भनेर संविधानले लेखेको छ। हेर्नुहोस् है, भनेको यो अनुसूची 6 का अधिकार प्रयोग गर्दा प्रदेशले प्रदेश कानुन बनाएर र त्यस्तो प्रदेश कानुन संविधान अन्तर्गत रहेर बनेको हुनु पर्यो। अनुसूची 7मा चाहिँ साझा अधिकार हो। यो भनेको सङ्घ र प्रदेशको साझा अधिकार हो। यो सङ्घ र प्रदेशको साझा अधिकार चाहिँ के भन्छ, सङ्घ र प्रदेशको साझा अधिकार 25वटा तोकिएको छ, 25वटा अधिकारहरू तोकिएको छ। त्यस्तो अधिकारको प्रयोग संविधान, सङ्घीय कानुन र प्रदेश कानुन बमोजिम हुनेछ भनेर अनुसूची 7मा उल्लेख गरेको छ। अनुसूची 8मा हेर्नुभयो भने स्थानीय तहको अधिकार 22वटा तोकिएको छ। एकल अधिकार हो, स्थानीय तहको अधिकार एकल अधिकार हो। यस्तो अधिकारको प्रयोग संविधान र गाउँसभा र नगरसभालाई बनाएको कानुन बमोजिम हुनेछ भनेको छ। अब अनुसूची 9मा आयो तिनै तहको अधिकार, तिनै तहको साझा अधिकार। अब यस्तो अधिकारको प्रयोग संविधान, सङ्घीय कानुन र तिनै तहको कानुन, संविधान र तिनै तहको कानुन, सङ्घीय कानुन, प्रदेश कानुन, गाउँसभा र नगरसभालाई बनाएको कानुन बमोजिम हुनेछ भनेर तोकिएको छ। हो, अब यसरी कानुन बनाउँदा यसरी आफ्नो आफ्नो अधिकार क्षेत्रभित्र विषयमा गाउँसभा, नगरसभा र स्थानीय तहले कानुन बनाउँदा सङ्घीय कानुनसँग नबाजिने गरी बनाउनु पर्ने। हेर्नुहोस् है, हो, यी अधिकार सूची त भए, ती अधिकार सूचीभित्र क्षेत्रको विषयमा चाहिँ कुनै पनि प्रदेशले, तहले कानुन बनाउँदा त्योभन्दा संविधानसँग त बाजी नै भएन, सङ्घको पनि, प्रदेशको पनि, स्थानीय तहको पनि। अर्को स्थानीय तहले चाहिँ साझा अधिकारको विषयमा चाहिँ प्रदेश र सङ्घीय कानुनसँग बाजिने गरी कानुन बनाउनु भएन। एकल अधिकारको विषयमा चाहिँ के भन्छ, संविधानसँग बाजिने गरी कानुन बनाउनु भएन। प्रदेशले के गर्नु पर्यो? प्रदेशले एकल अधिकारको विषयमा चाहिँ संविधानसँग बाजिने गरी कानुन बनाउनु भएन। र साझा अधिकारको विषयमा प्रदेशले के गर्नु पर्यो? सङ्घीय कानुनसँग बाजिने गरी कानुन बनाउनु भएन। सङ्घले कानुन बनाउँदा संविधानसँग बाजिने गरी कानुन बनाउन भएन। तिनै तहले साझा अधिकारको विषयमा कानुन बनाउँदा संविधानसँग बाजिने गरी बनाउन पाइएन। र अर्को कुरा एउटा महत्त्वपूर्ण, एकल अधिकारको विषयमा पनि कानुन बनाउँदाखेरि जथाभावी कानुन बनाउन पाइँदैन। संविधानलाई हेर्नु पर्यो। संविधान सँगसँगै हाम्रा चाहिँ तहगत सरकारका क्षेत्रगत कानुनहरू, विषयगत कानुनहरू, विषयगत नीतिहरूसँग बाजिने गरी कानुन बनाउन पाइँदैन, हैन? मेरो त एकल अधिकार हो भनेर जस्तो सुकै कानुन बनाउन पाउँछ त? पाउँदैन नि, पाउँदैन। हाम्रो सङ्घीयता भनेको सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित छ। त्यो भएर एकल अधिकारको विषयमा पनि एक आपसमा समन्वय सहकार्य गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, अब राष्ट्रिय सुरक्षा, प्रतिरक्षा, मुद्रा, वित्त, परराष्ट्र जस्ता संवेदनशील विषय सङ्घको अधिकार सूचीमा रहेको र प्रदेशको शान्ति सुरक्षा, प्रदेश योजना, प्रदेश विकास, प्रदेशको विकास प्रदेशको अधिकार क्षेत्रमा समावेश गरेको, समावेश होइन, प्रदेशको अधिकार क्षेत्रभित्र पर्ने। स्थानीय योजना, स्थानीय नीति विकास, स्थानीय चाहिँ विकासका अधिकारहरू स्थानीय तहको चाहिँ अधिकारभित्र पर्ने। साझा अधिकार चाहिँ अधिकारका विभिन्न विषयहरू अनुसूची 7 र 9 मा रहेको छ। अब यो भयो। अब अवशिष्ट अधिकार धारा 58 छ। अवशिष्ट अधिकार भनेको धारा 58मा चाहिँ अब यो सङ्घले प्राप्त गर्ने अधिकार हो। यो कुनै पनि साझा अधिकार र कुनै पनि चाहिँ तहको अधिकार क्षेत्रमा उल्लेख नभएका विषयहरू चाहिँ अवशिष्ट अधिकार पर्छन्। यो अवशिष्ट अधिकार सङ्घले प्रयोग गर्छ। आर्थिक अधिकारको प्रयोग धारा 59मा छ। आर्थिक अधिकारको प्रयोग अब प्रदेश तहले, प्रदेश र स्थानीय तहले आफ्नो आर्थिक अधिकारभित्रको आर्थिक अधिकार सम्बन्धी कानुन चाहिँ विषयमा चाहिँ कानुन बनाउने, वार्षिक बजेट बनाउने, निर्णय गर्ने, नीति तथा योजना तयार गर्ने, त्यसको कार्यान्वयन गर्ने। हेर्नुहोस् है, नीति तथा योजना बनाउने, नीति तथा योजना बनाउने होइन, योजना तयार गर्ने र त्यसको कार्यान्वयन गर्ने, वार्षिक बजेट बनाउने, वार्षिक बजेट बनाउने। ल, अब सङ्घले साझा अधिकारको विषयमा चाहिँ आर्थिक अधिकार सम्बन्धी अन्य क्षेत्रमा चाहिँ प्रदेशलाई समेत लागू हुने गरी आवश्यक नीति कानुन मापदण्ड बनाउँछ। जस्तो सङ्घले चाहिँ साझा अधिकारको विषयमा पनि अब प्रदेशलाई पनि लागू हुने गरी आवश्यक नीति कानुन मापदण्ड बनाउँछ। जस्तो उदाहरणको रूपमा मानौँ, प्रदेश लोकसेवाको लागि चाहिँ आवश्यक नीति, आवश्यक मापदण्ड, सिद्धान्तहरू निर्माण गरेर सङ्घीय लोकसेवाले निर्माण गरेको हुन्छ होइन। त्यसैका आधारमा चाहिँ प्रदेश लोकसेवा स्थापना भएको हुन्छ। त्यसले आफ्नो कानुन निर्माण गरेको हुन्छ। अब सङ्घ प्रदेश स्थानीय तहले आफ्नो तहको चाहिँ बजेट बनाउन सक्ने, तिनै तहले आफ्नो तहको बजेट बनाउन सक्ने, प्रदेश र स्थानीय तहले बजेट पेश गर्ने समय सीमा सङ्घीय कानुनले निर्धारण गर्ने होइन, सङ्घीय कानुनले निर्धारण गरेको छ अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले। अब वैदेशिक ऋण र लिने अधिकार नेपाल सरकार, वैदेशिक सहायता र ऋण लिने अधिकार नेपाल सरकारमा निहित रहनेछ र प्रदेशले पनि, प्रदेश र स्थानीय तहले पनि होइन आन्तरिक घाटा बजेट पूर्ति गर्नका लागि होइन चाहिँ वित्तीय अनुशासन कायम हुने गरी सङ्घीय कानुन बमोजिम होइन ऋण लिन पाउने व्यवस्था पनि गरेको छ होइन। ल, नेपालको संविधानले राज्यको स्वरूप र तिनै तहको एक प्रयोग गर्ने एकल र साझा अधिकार स्पष्ट भए तापनि तहगत सरकारबीच अधिकार क्षेत्रमा स्पष्टता दोहोरोपना हुँदा होइन, दोहोरोपना हुँदा सार्वजनिक सेवा प्रभावकारी बन्न सकेको छैन। त्यसैले तिनै तहका अधिकार क्षेत्रमा चाहिँ स्पष्टता ल्याई संहिताको सुखद अनुभूति नागरिकलाई दिनु जरुरी हुन्छ भनेर लेखिदिने निष्कर्ष एउटा है। केही छ साथीहरू? अब यसमा राज्यको संरचना, धारा 56मा राज्यको संरचनाको अलिकति तपाईँले थप्नुहोला। यसमा चाहिँ के छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश, स्थानीय तह गरी 3 तहको हुनेछ भनिएको छ होइन। धारा 56(1) मा त्यो कुरा लेख्नुहोला। अनि त्यसपछि चाहिँ अब त्यस्तै गरी अब स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहने भन्ने पनि उल्लेख गरेको छ होइन। त्यो राज्यको संरचनाभित्र एउटा गाउँपालिका पनि पर्नु पर्यो, स्थानीय तह अन्तर्गत नगरपालिका र जिल्ला सभा रहने भनेको छ। अनि गाउँपालिका र नगरपालिकाको चाहिँ वडाको सङ्ख्या चाहिँ सङ्घीय कानुन बमोजिम हुने भनेको छ, त्यो पनि एउटा लेख्न सकिन्छ। एउटा अर्को महत्त्वपूर्ण चाहिँ के छ भन्दाखेरि तपाईँको यो सामाजिक र सांस्कृतिक संरक्षण वा आर्थिक विकासका लागि विशेष संरक्षित र स्वायत्त क्षेत्र कायम गर्न सक्ने भनेर धारा 56मा उल्लेख गरेको छ। यो पनि के हुन्छ भन्दाखेरि तपाईँको यो सङ्घीय कानुन बमोजिम है, सङ्घले कानुन बनाएर, अहिलेसम्म कानुन बनाएको छैन, सङ्घले अहिलेसम्म कानुन बनाएर सांस्कृतिक तथा सामाजिक संरक्षण र आर्थिक विकासका लागि विशेष र संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र कायम गरेको छैन। तर यदि कायम गरेमा, सङ्घले कानुन बनायो, त्यो पनि एउटा चाहिँ राज्यको संरचनाभित्र पर्छ, राज्यको संरचनाभित्र पर्छ, त्यो एउटा कुरा लेख्ने। अब सङ्घ, प्रदेश, स्थानीय तहले चाहिँ अब आफ्नो चाहिँ मैले अहिले भने नि, तिनै तह एकल अधिकार प्रयोग गरे पनि तिनीहरूले चाहिँ तिनै तहले के गर्नुपर्छ भन्दाखेरि तपाईँको नेपालको स्वतन्त्रता, सार्वभौमता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय हित होइन, अनि सर्वाङ्गीण चाहिँ विकासका विषय, बहुदलीय व्यवस्था, हाम्रा मौलिक र मानवाधिकारका विषयहरू, हाम्रो कानुनी राज्य, शक्ति पृथकीकरण सिद्धान्तहरू, हाम्रो चाहिँ सामाजिक सांस्कृतिक बहुलतालाई सम्मान हुने गरी चाहिँ नीति कानुन बनाउनु पर्ने हुन्छ होइन। हो, यो कुरामा ध्यान दिनुपर्ने हुन्छ। यो राज्यको संरचनाभित्र एउटा स्वायत्त र संरक्षित क्षेत्र बनाउन सक्ने होइन, स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका, जिल्ला सभा रहने र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश, स्थानीय तह गरी 3 तहको हुने भनेर उल्लेख गरेको छ भनेर लेखिदिने। 11 नम्बरको प्राथमिकता भन्नुभएको छ, ल हेर्नुहोस्। ल यो प्राथमिकताका यिनी रणनीतिहरू भए होइन, यिनी रणनीति भए, यो उद्देश्य भयो, प्राथमिकता होइन उद्देश्यहरू। अनि यो प्रदेशको सङ्गठन संरचना होइन, तपाईँले इक्जाममा ठ्याक्कै यही लेख्ने है, प्रदेशको सङ्गठन संरचना भन्ने, अनि प्रदेश सभा होइन। यो कुनै पनि माताहत भन्ने होइन, यो कुनै पनि माताहत भन्ने हुँदैन, सबै यसरी नै संरचना रहेको हुन्छ। प्रदेश सभा, प्रदेशहरू परे, यसमा प्रदेश पर्यो, प्रदेशभित्र पनि यो अब विभिन्न मन्त्रालयहरू भए, प्रदेश लोकसेवा आयोग, प्रदेश मुख्य महाधिवक्ताको कार्यालय, यो अन्तर्गत फेरि यता तपाईँले यता सार्न सक्नुहुन्छ, यसलाई यता बढाउनु भयो भने नीति तथा योजना प्रदेश लोकसेवा आयोग भयो, अनि त्यस अन्तर्गतका विभिन्न चाहिँ अब प्रदेश कानुन बमोजिम निर्मित निकायहरू भनेको बोर्ड, निगम, प्राधिकरण, समिति होइन, पर्न सक्छन् है, प्रदेशको संरचनाभित्रै परे। अनि यो प्रदेश मन्त्रालय भयो, प्रदेश मन्त्रालय मुनि पनि फेरि के हुन्छ, हाम्रा चाहिँ विभिन्न प्रदेश प्रादेशिक कार्यालयहरू, निर्देशनालयहरू होइन, चाहिँ कार्यालयहरू पर्छन्, जिल्ला स्तरका कार्यालयहरू पर्छन्। प्रदेशको संरचना यो भयो। अब यिनीहरूको सानो सानो एक एक लाइन व्याख्या गरिदिने, यिनीहरूको एक एक लाइन व्याख्या गरिदिनु भयो भने तपाईँको पुग्छ। त्यति भए त्यहाँको प्रमुख को हुन्छ र त्यसको चाहिँ काम के हो त्यति लेखिदिने।
प्रमुख को हुन्छ, काम के हो लेखिदिने। ल, आजलाई यति गरौँ है। ल, गुड नाइट सबैलाई। प्राथमिकता होइन, प्राथमिकता होइन, उद्देश्य र रणनीति हो। त्यहाँ टाइपिङ गर्न मिस्टेक भएको हो। उद्देश्य र रणनीति लेख्ने है, प्राथमिकता होइन। योजनामै उद्देश्य र रणनीति छ के। ल,